12को अन्तिम अन्तिम समय थियो। लगभग परीक्षा आउन यस्तै 4-5 महिना बाँकी हुनुपर्छ। पढाइ एकदमै धुमधामसँग चलिरहेको थियो। किताबहरू पाएसम्म भेटाएसम्म हरेक पब्लिकेसनको पढिरहेको थिएँ। सुत्ने समयलाई पुरै कटौती गरेर पढिरहेको थिएँ। पढाइमा एकदमै मेहनत गरिरहेको थिएँ। 11मा मैले पुरै कलेजमा चौथो स्थान हासिल गरेको थिएँ। 12को परीक्षामा पहिलो परीक्षा दोस्रो परीक्षामा मैले सन्तुष्ट लायकको अङ्क हासिल गरेको थिइनँ। मलाई त्यही भएर पनि यो पटक सकेसम्म प्रथम स्थान नै हासिल गर्न मन थियो। म बिहान 6 बजे कलेज पुग्थेँ, 11:30 बजेसम्म क्लास हुन्थ्यो अनि 12 बजेतिर घर आइपुग्थेँ। त्यसपछि खाना खाएर दिनभरि पढेर बस्थेँ। कहिलेकाहीँ चाहिँ मसँग पढ्नको लागि आउँथ्यो सबिन, नत्र प्राय म एक्लै हुन्थेँ। बेलुका पनि म खाना खानु अगाडि एकैछिन रेस्ट गर्थेँ अनि खाना खाइसकेपछि फेरि पनि उस्तै तरिकाले रातिको 12-1 बजेसम्म पढेर बस्थेँ। यति भन्दा हुन्छ कि म पढाइलाई लिएर हदैभन्दा पनि धेरै सिरियस भएको थिएँ। मैले आफैसँग यो प्रण गरेको थिएँ कि यो 4-5 महिना चाहिँ आफ्नो पुरै बल लगाएर पढ्छु। मैले एसई पनि यसै गरी दिएको थिएँ, टप हाने एसई। इन्ट्रान्स पनि त्यस्तै गरी दिएको थिएँ, टप गरेँ, छात्रवृत्ति पाएँ। अनि म निर्धक्क यो कुरामा थिएँ कि 11-12 पनि टप गर्छु। तर त्यो चाहिँ सम्भव भएन। मेरै क्लासबाट अर्को नीतिश भन्नेले गर्यो। म कहिले दोस्रो हुन्थेँ, कहिले चौथो हुन्थेँ, कहिले तेस्रो पनि हुन्थेँ। एकपल्ट त म 9औं स्थानमा पुगेँ, तर धन्न टप 10बाट चाहिँ म बाहिर निस्किनँ। त्यसैले गर्दा पनि म एकदमै धेरै मेहनत गर्न सुरु गरेको थिएँ। एक दिन भयो के भने त्यस्तै दिउँसोको 3 बजेतिर सबिन मेरो घरमा आयो। पहिले पहिले त साथमा ब्याग र केही किताबहरू पनि बोकेर आउँथ्यो, तर त्यो दिन त्यस्तो केही पनि बोकेको थिएन। किताब लिएरै आएको भए पनि खासै पढाइमा ध्यान नदिने भएकोले मैले पनि त्यस्तो केही सोधिनँ। चुप लागेर आफ्नो पढाइमै ध्यान दिएँ। म यता स्टडी टेबलमा बसेर एकाउन्टको हिसाबहरू गरिरहेको थिएँ। सबिन म सुत्ने खाटमा बसेको थियो। बसेको भन्दा पनि आधा जिउ ढल्काएको थियो भनौँ। तर किन किन त्यति बेला त्यसको त्यो हाउभाउ हेर्दाखेरि यस्तो लाग्थ्यो कि यसले मलाई केही त भन्न खोजिरहेको छ, तर भन्न सकिरहेको छैन। र मैले पनि धेरै चासो दिइनँ, आफ्नै पढाइमा ध्यान दिएँ। केही बेरमा त्यसले अलिक गाह्रो मान्ने तरिकाले भन्यो, ओए सुन्न, तँलाई नि त्यो प्रिन्सेस भन्ने केटी याद छ? म ब्यालेन्स सिटको अन्तिम अन्तिम चरणमा पुगेको थिएँ, त्यसैले मैले त्यसको जवाफ दिन सकिनँ, तर प्रश्न चाहिँ मैले राम्रोसँग सुनेको थिएँ। मनमा प्रिन्सेसको नाम चाहिँ खेलिरहेको थियो, तर कुनै पनि अनुहार आउन सकेको थिएन। एकातिर एकाउन्टको हिसाब, अर्कोतिर प्रिन्सेस, यो दुइटै कुरामा सफल हुन सकिनँ। न त हिसाब मिल्यो, न त प्रिन्सेस को हो याद नै गर्न सकेँ। त्यसपछि मैले हिसाबलाई एकैछिन बन्द गरेँ अनि भने, को हो र प्रिन्सेस? खै मलाई थाहा भएन, त्यो पनि किन चाहियो तँलाई? योपल्ट उसले अलिक खुलेर भन्यो, कस्तो याद नभएको र यार तँलाई, 11मा पढ्दाखेरि तिमीहरू दुईजनाले सँगै प्रेजेन्टेसन बनाएको होइन, फर्स्ट पनि भएका थियौ त, कस्तो बिर्स्याउ र? यति भनेपछि बल्ल याद आयो, ऊ र म एउटै क्लासमा हौँ, सबिन पनि सँगै नै हो। अनि जहाँसम्म रह्यो प्रिन्सेस र मेरो कनेक्सन, हामीले 11मा पढ्ने बेलामा कम्प्युटर विषयको प्रोजेक्टको रूपमा एउटा प्रेजेन्टेसन बनाएका थियौँ। शीर्षक थियो आर्टिफिसियल इन्टेलिजेन्सले जागिर नष्ट होइन बरु नयाँ जागिर सिर्जना गर्छ। त्यसमा हामी प्रथम भएका थियौँ, तर त्यति सजिलो पनि भएको भने होइन। हप्ता दिनसम्म लगातार मेहनत गरेका थियौँ हामीले। अनेक अनेक रिसर्च बुक पढेर, विज्ञहरूको स्पिचको भिडियोहरू हेरेर एकदम मेहनत गरेर तयार पारेका थियौँ। त्यसैले गर्दा हाम्रो राम्रो अङ्क पनि आयो, नाम पनि राम्रै बन्यो। प्रोजेक्ट गर्नुभन्दा अगाडि मलाई उसको नाम समेत थाहा थिएन, मान्छे चिन्नु त परको कुरा। जोडी जोडी भएर प्रोजेक्ट गर्ने भनेर चिट्ठा तान्दा उसको र मेरो नाम परेको थियो। दुई तीनपल्ट म्यामसँग पार्टनर साट्न मिल्छ भनेर रिक्वेस्ट गर्दा पनि नमिल्ने भएपछि जबरजस्ती पार्टनर भएका थियौँ हामी। तर त्यो अवधिमा हामी दुईजना त्यस्तो खुलेर कहिले पनि बोलेनौँ। फ्री टाइममा लाइब्रेरीमा भेट्थ्यौँ अनि हुन्थ्यो काम मात्र काम, खासै कुरा हुँदैन थियो। ऊ किताब पढ्दा म प्रेजेन्टेसनमा काम गर्थेँ, म पढ्दा ऊ काम गर्थे। त्यसैले त्यसरी खुलेर बोल्ने मौका कहिले पनि पाइएन। अनि फेरि ऊ पनि त्यसरी बोल्ने कुरामा खासै इच्छुक छ जस्तो मलाई लाग्थेन। र मेरो कुरा गर्ने हो भनेदेखि मलाई त त्यस्तो कुराको फिटिक्कै मतलबै थिएन। मलाई आफ्नो काम गर्न पाए पुग्थ्यो। अनि त्यो प्रेजेन्टेसन पछि हामी फेरि कहिले पनि भेटेनौँ, बोलेनौँ पनि, एकअर्काको वास्ता गरेनौँ पनि।
एउटै क्लास थियो, तर भएको नभएको समान नै हुन्थ्यो। त्यसपछि मैले भने, मैले सम्झेँ प्रिन्सेसलाई, तर अहिले किन सोधिरहेछस्? र सबिनले अघिको भन्दा पनि झनै अप्ठ्यारो मान्दै भन्यो, मलाई त्यो केटी एकदमै मन पर्यो यार, कति ट्राई गरिसकेँ बोल्ने, तर मेरो वास्ता नै गरिरहेकी छैन। कतै तैँले भन्दा मान्छे कि एकपल्ट कुरा गर्दैन। त्यसको अगाडिको हाउभाउ देखेर मैले अन्दाज लगाइसकेको थिएँ, यस्तै नै केही मामला आउनुपर्छ, नत्र केटी बाहेक अरू कुरा गर्न त्यसले मसँग अप्ठ्यारो मान्दै मान्दैन, किनकि त्यसलाई मेरो बानी राम्रोसँग थाहा छ कस्तो छ भनेर। म यस्तो कुराहरूमा खासै इन्ट्रेस्ट राख्दिनँ थिएँ, आफ्नो पढाइ बाहेक अरू कुराहरू सोचेको पनि थिएन। अनि अर्को कुरा, जुन पर्सनालिटी उसको थियो त्यो अनुसार त सबिनलाई कुनै पनि हालतमा एक्सेप्ट गर्दिनँ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। र यसरी सबै कुराहरू थाहा हुँदाहुँदै पनि मैले भने, ल हुन्छ म ट्राई गर्छु। यति मात्र होइन, अझै पक्का पट्टिन्छ भनेर प्रोत्साहन पनि गरेँ। हुन त मैले भनेको सबै कुराहरू झुटो थिए, बनावटी नै थिए, तर साथीको लागि यति त गर्न सकिन्छ नै। तर जे जस्तो भए पनि मेरो कुराले, त्यो कुराले सबिन चाहिँ एकदमै मक्ख परेको थियो। योजना अनुसार भोलिपल्ट टिफिन टाइममा हामी प्रिन्सेस बसेको बेन्चमा गयौँ। प्रायः सबैजना खाजा खान जान्थे, तर खै किन हो ऊ जाँदिनथे। बरु त्यो समयमा क्लासमा केही कुराहरू लेखेर पढेर बस्थे। हामी पनि खाजा खान कुदिहाल्थ्यौँ घन्टी बज्ने बित्तिकै, तर ऊ कहिले कहिले पनि गइन। पढाइको विषयमा सिरियस ऊ पनि थिए, म पनि थिएँ, तर म चाहिँ पढाइको साथसाथमा अलिअलि भए पनि मजा लिन चाहन्थेँ। तर विगत केही समयदेखि चाहिँ अरू समयभन्दा अलि बढी नै पढाइमा फोकस भएको थिएँ म। हामी गयौँ, उसको बेन्च छेउमा गएर बस्यौँ, तर उसले त्यस्तो केही वास्ता नै गरिन। मैले यसो घाँटी तन्काएर हेर्न खोजेँ, उसले बिजनेस म्याथको हिसाब गरिरहेकी रहेछ। खै के कुरामा अल्झिरहेकी छ जस्तो अनुभूति भयो। दायाँ बायाँ कतै पनि हेरिनँ, सम्भवतः उसले हामी त्यहाँ छौँ भन्ने कुरा पनि थाहा पाइन होला। त्यसैले त उसले हिसाब नमिलेपछि अलि फ्रस्ट्रेसनसहित ठुलो आवाजमा भनिन्, कस्तो गाह्रो हो कि मिल्दैन मिल्न। उसले त्यो कुरा यसरी बोलेकी थिए मानौ उसलाई लागिरहेको छ कि त्यहाँ वरिपरि कोही पनि छैन। तर जब त्यति नै बेला उसले आफ्नो शिर उठाउँदा मलाई देखि अलिकति लजाएको जस्तै, अप्ठ्यारो मानेको जस्तो नै गरी। मैले पनि उसलाई अप्ठ्यारो नहोस् भनेर खासै धेरै केही पनि रियाक्ट गरिनँ अनि केही पनि नभएको चाहिँ गरेर बसेँ। सबिन मेरै छेउमा थियो, त्यसले पनि मैले जस्तै नै व्यवहार गरिरहेको थियो। खै के भएको नि, ऊ हल्का हाँसी अनि मलाई हेर्दै सानो आवाजमा भनी, गएनौ खाजा खान? उसले त्यो बोलेको कुरा केही समय अगाडिको उसको आचरणलाई ढाकछोप गर्नको लागि थियो। शब्द र आवाजले यो कुरा प्रष्ट बुझाइरहेको थियो। त्यसैले मैले त्यो कुरालाई खासै नसोचिकन उसलाई सामान्य बनाउन खोज्दै भने, आज गइएन खाजा खान, अनि तिमीलाई के हो, हिसाब गाह्रो भएको हो र म सिकाइदिउँ? उसले हल्का हाँसी अनि भनी, सिकाइदेऊ न, कस्तो गाह्रो लागिरहेको छ, 10 मिनटबाट गरिरहेको छु, मिल्दै मिल्दैन। त्यसपछि मैले उसको त्यो कपी मागेँ। यसो हिसाब हेरेको त्यस्तो खासै गाह्रो लागेन मलाई, अनि एकैछिनमा उसको त्यो हिसाब मिलाइदिएँ। तब उसले मुस्कुराउँदै भने, thank you so much, मलाई लास्टै गाह्रो लागिरहेको थियो, मिल्दै मिल्दैन, तर तिमी अहिले पनि त्यत्तिकै जिनियस रहेछौ के जस्तो पहिले थियौ। मैले पनि अलि मुस्कुराएको चाहिँ गरेर भने, पहिले जस्तो नै मतलब कहिलेको कुरा गरेको र? उसले फेरि उस्तै तरिकाले भने, बिर्स्यौ क्या हो, हामीले 11मा प्रेजेन्टेसन बनाएर फर्स्ट भएका थियौँ नि, त्यहाँ 90% काम तिमीले नै त गरेका थियौ, मेरो त नाम मात्रै थियो त्यहाँ। मैले फेरि अलि हाँस्दै भने, त्यस्तो होइन नि, तिमीले पनि मेहनत त बराबर नै गरेको हो, नत्र म एक्लैले गर्दा त कहाँबाट फर्स्ट पाइन्थ्यो होला र, तिम्रो पनि बराबर मेहनत छ। केही बेरसम्म त्यही प्रेजेन्टेसनको कुरा रिकल गरेर समय बित्यो। हल्का हाँसियो, हल्का राम्रो कामको श्रेय एकअर्कालाई दिइयो। अनि अझै केही बेरपछि उसले हल्का मुस्कान कन्ट्रोल गर्दै भने, तर त्यसपछि त हाम्रो खासै कुरा भएन है, एउटै क्लासमा बसेको भए पनि त्यति कुरा भएन। मैले चाहिँ ओठ खोलेर मुस्कुराएर भने, त्यस्तै त हो नि, अब पढाइमा धेरै व्यस्त भइसकेपछि यस्तै हो, जहिले किताब बाहेक अन्त कतै पनि देख्दै देख्दिनँ म तिमीलाई, न कोही साथी, न त कोहीसँग बोल्छौ तिमी, न खाजा खान जान्छौ, न त अरू केही कुरामा ध्यान दिन्छौ। तब उसले अलि आफ्नो टोनलाई परिवर्तन गर्दै भने, यस्तै हो नि, अब आफ्नो आफ्नो इच्छा हो, फेरि म यहाँ साथी बनाउनको लागि आएको पनि होइन, मेरो आफ्नै सपना छ, कथा छ, कहानी छ, यस्तै हो जिन्दगी, सबैको आफ्नो आफ्नो हुन्छ।
उसको त्यो शब्द सुनिरहँदा यस्तो लाग्थ्यो कि मानौँ उसले हजार पीडाहरू आफ्नो मुटुभित्र दबाएर बोलिरहेकी छ, ऊ काँडे तारबाट गुज्रिरहेकी छ। कहाँ म आफ्नो साथीको प्रेम प्रस्ताव राख्न गएको, कहाँ उसको शब्द र व्यथामा अल्झिन थालेँ म। तर अचम्मको कुरा यो पनि थियो कि न त हाम्रो सम्बन्ध त्यति खुलस्त, न त फराकिलो, न त निकट, न त त्यस्तो व्यक्तिगत। तर पनि किन किन एक्कासी आफ्नो मनको पीडाहरू उसले मलाई सुनाई। त्यसैले पनि मैले के भन्ने, कसरी भन्ने, कस्तो कुरा गर्ने, कस्तो रियाक्ट गर्ने तरिका नै जानिनँ। बस उसको अनुहारमा हेरेर मौन नै बसिरहेँ। केही बेर बोलेपछि ऊ आफै पनि मौन भई। त्यति बेला म आफै पनि छक्क परेँ ओ त्यहाँको माहौल देखेर। कहाँ रोमान्टिक कुराको नदी बगाउन गएको, कहाँ भावनाको समुद्रमा डुब्न पुगेँ म। टिफिन लगभग लगभग सकिन आँटेको थियो। ठिक्क त्यति नै बेला सबिनले आफ्नो हातले मेरो फिलामा हान्दै कुरा गर्न इसारा गर्यो। तर जुन अवस्था त्यहाँ प्रिन्सेसको थियो, मलाई कुरा गर्ने हिम्मतै आएन। मलाई यस्तो लागिरहेको थियो कि ऊ पारिवारिक रूपमा ठुलै कठिनाइबाट गुज्रिरहेकी छ, त्यसैले केही पनि भन्ने हिम्मत नै आएन। तर बारम्बार सबिनले दबाब दिइरहेपछि नभनिकन नसक्ने पनि भएँ म। त्यसैले त्यो माहौलको ख्याल नै नगरिकन मैले कुरालाई अगाडि बढाएँ, भने, सुन न, खासमा यहाँ हामी अर्कै कुरा गर्न आएका थियौँ, तर खै कुरा कहाँ पुग्यो पुग्यो, सायद यो कुरा गर्ने सही समय त होइन होला, तर पनि अब भन्नै पर्ने भयो। खास चाहिँ के हो भने तिमीलाई सबिनले केही दिनदेखि फेसबुकमा फलो गरिरहेको रहेछ, तर तिमी व्यस्त भएर हो वा केही नभ्याएर वास्ता गरेको छैन रहेछौ तिमीले, त्यही भएर अहिले भेटेरै भन्न आएको। त्यही हो अब कुरा, तिमीलाई सबिनले मन पराउँछ अरे, सो भन्न गाह्रो लागेर मलाई भन्न लगाएको, तिमीलाई के लाग्छ कस्तो लाग्छ भनिदेऊ न है। मैले यो कुरा गरिरहँदाखेरि बिचबिचमा उसको अनुहार पनि हेर्थेँ। ऊ अजिब अजिब किसिमको एक्सप्रेसन दिइरहेकी थिए, जसले गर्दा आफ्नो कुरा राख्ने कन्फिडेन्ट पनि आइरहेको थिएन मलाई। त्यसैले बिचमा म अड्की अड्की पनि बोलिरहेको थिएँ। मलाई थाहा थियो यो सही समय होइन यस्तो कुरा राख्ने, अनि यो पनि थाहा थियो कि जवाब पक्कै पनि नकारात्मक नै आउँछ, र भए पनि त्यस्तो नै। जवाबस्वरूप उसले केही बेर त हामी दुवैको अनुहारमा पालै पालो हेरी अनि अलिकति कडा आवाजमा भनी, आम सरी, मलाई यस्तो कुरा मन पर्दैन, र त्यहाँबाट जुरुक्क उठेर गई। म र सबिन त्यहीँ बसेर हेरी मात्र रह्यौँ, बस हेरिरह्यौँ। प्रिन्सेसले त्यसरी प्रेम प्रस्ताव अस्वीकार गरेर जाँदा सबिन अलिअलि दुःखी भएको जस्तै देखेँ। हुन त म यो अवस्थाको लागि पहिलेबाट तयार थिएँ, किनकि थाहा थियो उसले एक्सेप्ट गर्दिन। त्यसैले सोचे अनुसार नै सम्झाइ बुझाइ गरेँ र सबिनलाई नर्मल बनाएँ। केही समयको लागि नै मात्र भए पनि सबिन र प्रिन्सेसको च्याप्टर क्लोज भयो अनि सुरु भयो मेरो र प्रिन्सेसको नयाँ अध्याय। त्यसको केही दिनपछि म बजारतिर घुमिरहेको थिएँ। त्यस्तो खास काम केही थिएन, त्यही चप्पल किन्न थियो। अलि पर एउटा चिनेको चिनेको जस्तो अनुहार परेको मान्छे देखेँ, तर ठ्याक्कै यही हो भनेर भन्न नसकिने गरी देखिएको थियो, प्रष्ट थिएन। त्यसमाथि मान्छेहरूको भिडले गर्दा राम्रोसँग हेर्न पनि सकिरहेको थिइनँ। केही समयमा ऊ निकै नजिक आइसकेपछि मात्रै प्रिन्सेस हो भनेर चिने मैले। मलाई लागेको थियो त्यो घटना सम्झेर ऊ मसँग बोल्दा पनि बोल्दिनँ होला, किनकि क्लासमा त त्यस्तै नै गरेकी थिए। सबिनको बारेमा कुरा गरिसकेपछि उसले क्लासमा मसँग बोल्दै बोलेकी थिएन। हुन त त्योभन्दा अगाडि पनि बोलेको त होइन, तर पनि अलिअलि हेर्न चाहिँ गरेकी थिए। तर त्यसपछि त हेर्न पनि छोडी, सायद खुब रिसाएकी थिए मसँग। मलाई पनि त्यस्तो फकाउने सम्झाउने आँट चाहिँ आएको थिएन, फ्याट्टै केही भन्ने हो कि भन्ने डर थियो, त्यसैले चुप लागेर बसेको थिएँ। तर कुनै दिन मौका मिलेछ भनेदेखि सरी चाहिँ भन्छु भनेर मैले सोचेको थिएँ। तर मेरो नजिक आइसकेपछि त उसले केही पनि नभएको जस्तै गरी मुस्कुराउँदै बोली, हेलो, कता? अघिसम्म अलिअलि डर लागेको मलाई ऊ हाँसेको देखेपछि अलि धेरै कन्फिडेन्ट आयो। अनि मैले पनि उस्तै तरिकाले मुस्कुराउँदै भने, यतै हो यार घुमघाम, अनि तिमी के कति कामले आएको हो? उसले हाँस्दै भने, अलिअलि सपिङ घरको लागि। अनि तिमीले त केही पनि किनेको छैनौ त, किन हो? मैले जवाफ दिएँ, त्यही चप्पल किन्न आएको थिएँ, यसो घुम्दै हिँडेको, कहाँ राम्रो छ भनेर। उसले हाँस्दै भने, ए ठिक छ ठिक छ, किन?
यताभन्दा उताको सेक्सनमा अझै राम्रो छ, त्यहाँ जाउँ न। उसले त्यसो भन्दा लाग्यो कि सायद उसको अरू नै काम छ होला, त्यसैले मलाई जाऊ भन्दैछ। त्यही भएर म उसले भनेको ठाउँतिर जान खोज्दै थिएँ। उसलाई बाई भनेर म 3-4 पाइला हिँडी पनि सकेको थिएँ। त्यतिकैमा उसले पछाडिबाट रोक्दै भनी, विकल्प सुन त। मैले फनक्क पछाडि फर्केर हेरेँ। किन भनेर सोध्न लागेको थिएँ, तर सोध्न नपाउँदै उसले आफै भनी, आज मम्मीको बर्थडे छ, सरप्राइज दिन भनेर सामान किन्न आएको, के किन्ने के नकिन्ने अन्यलमा छु, हेल्प गर्छौ? उसले मलाई त्यस्तो एप्रोच गर्छ होला भनेर मैले सोचेको पनि थिएन। झन् केही दिन अगाडिको सबिनको कुरा सम्झिँदा त फर्केर पनि हेर्दिनँ जस्तो लागेको थियो मलाई, बिर्सेर पनि सम्झिँदिनँ जस्तो लागेको थियो। तर त्यसरी एप्रोच गर्दा म आफै छक्क परेँ। साँच्चै भन्नपर्दा मसँग नाइ भन्ने कुनै पनि कारण नै थिएन, त्यसैले हुन्छ भनिदिएँ। त्यसपछि हामी दुवैजना त्यो बजारमा घुम्न फिर्न थाल्यौँ। उसले सामानहरूको केही लिस्ट बनाएकी थिए। सुरुमा त्यही लिस्ट अनुसार सबै सामान किन्यौँ। तर किन किन त्यहाँ लिस्टमा भएका सामानहरू मात्र किन्दा केही नपुगेको नपुगेको जस्तो महसुस भइरहेको थियो। त्यही भएर हामीले अझै केही सामानहरू किन्यौँ। प्रायःजसो सामानहरू मेरै सजेसनमा थियो। सबै सपिङ सकियो। अब चाहिँ छुट्टिनु पर्ला सोचेर गएँ है यति भनेको थिएँ। उसले त अलिकति गाली गरेको जस्तै शैलीमा भनी, के गयो र, अब खाजा खानुपर्छ। अचम्म। मैले भने, होइन होइन ठिक छ, म घरमै गएर खान्छु। तर मानिन ऊ। त्यही पनि मैले घरमै गएर खान्छु भनेर जिद्दी गरिरहेँ। उसले मान्दै मानेन। अन्तिममा केही सिप नलागेपछि अलि रिसाएर भने, खाजा खान मानेनौ भने तिम्रो सजेसनमा किनेका सामान यहीँ फ्याँकेर जान्छु। त्यसपछि भने नाइ भन्न अलि आँट आएन र हुन्छ भनिदिएँ। हामी दुईजना त्यहीँ नजिकैको एउटा सामान्य जस्तो देखिने होटेलमा खाजा खान पस्यौँ। उसले मतिर मेनु सार्दै भने, के खाने हो अर्डर गर है। मैले त्यो मेनु ऊ भएपट्टि सार्दै भने, तिमी नै गर न, खाजामा मेरो चोइस एकदमै खराब छ। तर उसले त्यो मेनु फेरि पनि मै भएकोपट्टि सार्दै भने, नै गर न के प्लिज। मैले बुझिरहेको थिएँ उसको कुरा, त्यसैले धेरै एउटै कुरामा ढिपी गर्न मन लागेन र आफैले अर्डर गर्ने सोचेँ। तर मैले कतै सुनेको थिएँ, यदि अरू कसैको एप्रोचमा होटलमा केही खान जाँदैछौ भने कहिले पनि महँगो सामान अर्डर नगर्नु, त्यो राम्रो बानी होइन। त्यसैले मैले पुरै मेनु हेरेँ र ठिकठाक जस्तो दाम भएको मोमो अर्डर गरेँ। तर उसले भने, किन मोमो अर्डर गरेको र, अरू केही गर न, कति खानु हो यो मोमो पनि। तब मैले भने, होइन होइन ठिक छ, मोमो पनि राम्रै हुन्छ, यहाँको स्पेसल मोमो हो, एकदमै राम्रो पाउँछ, मैले पहिले पनि खाएको छु। उसको अनुहार हेर्दा चित्त नबुझेको जस्तै भए पनि हल्का हल्का मुस्कुराउन खोज्दै भने, ठिक छ नि त, तिमीले भन्छौ भनेदेखि मैले पनि मानिदिएँ, मलाई मोमो त खासै मन पर्दैन, त्यही पनि तिमी भन्छौ भनेदेखि खाइदिउँ आज। मैले जवाफमा केही पनि भनिनँ, केवल मुस्कुराइदिएँ मात्र। यत्रो बेरदेखि सँगै हिँडिरहेको भएर पनि अब गफ गर्नलाई केही बाँकी थिएन। गर्न सकिने जति सपिङ गर्ने क्रममै गरिसकेका थियौँ। त्यसैले होटेलमा त्यस्तो गर्न मिल्ने गफ केही बाँकी थिएन, या भनौँ केही थिएन। उसले पनि त्यस्तो केही बोलेकी थिएन। सायद उसको पनि हालत मेरो जस्तो नै थियो। तब निकै बेरसम्म मौन रहिरहँदा मेरो मनमा ठिक्क केही दिन अगाडि भएको त्यो कुराको ख्याल आयो। सबिनको प्रपोजल अनि उसको रिजेक्सनको याद आयो। हुन त उसले एक्सेप्ट गर्दिन भनेर मलाई थाहा थियो, त्यो पनि किन किन जान्न मन लाग्यो, आखिर रिजेक्सनको कारण चाहिँ के थियो। अनि यो मौनताले भरिएको समयमा यो कुरा गर्नु एक प्रकारले राम्रो पनि थियो, तर कुरा कसरी सुरु गर्ने त्यही अन्यलमा थिएँ म। म सोच्दै थिएँ के गर्ने कसरी गर्ने। ठिक्क त्यति नै बेला उसले भने, अनि कस्तो भइरहेको छ तिम्रो पढाइ? मैले झट्ट जवाफ दिएँ, मेरो त ठिकठाक चलिरहेको छ, राम्रै भइरहेको छ, अनि तिम्रो? उसले मेरो नि ठिकै चल्दैछ भनी र मौन बसे। सायद उसले यो कुरा सुरु गरेकै दुईजना बिचमा मौनता तोड्नको लागि थियो। त्यसपछि चाहिँ किन किन अब मैले बोल्नुपर्छ चाहिँ लाग्यो र भने, सुन न, तिमीसँग एउटा कुरा गर्नु थियो। उसले तुरन्तै भनिहाले, भन न के कुरा हो? अब मलाई फसाद पर्यो, कसरी कुरा राख्ने भनेर तनाव लाग्न थाल्यो। एक मनले कुरा अन्तै घुमाइदिउँ कि जस्तो पनि सोचेँ, तर फेरि लाग्यो सुरु त गरिहालेँ, अब के आत्तिनु।
अब पुरा गरेर छोड्ने हो। त्यसैले बडो हिम्मतको साथ भने, अस्ति जुन तिमीलाई सबिनको प्रपोजल आएको थियो नि, तिमीले किन रिजेक्ट गरेको र? त्यस्तो केही कारण थियो र? यो कुरा मैले भन्न त भने, तर भन्दै गर्दा म कति धेरै आत्तिएको थिएँ, डराएको थिएँ भन्ने कुरा त मलाई मात्रै थाहा छ। अझ बढी डर त त्यति बेला लाग्यो जब मेरो कुरा सकिएपछि उसले मलाई एउटा अचम्मको नजरले हेरी। साँच्चै नै उसको त्यो हेराइ एकदमै डर लाग्दो थियो। मलाई लागिसकेको थियो बेकारमा यो प्रश्न गरेछु, बरु केही नबोलिकन बसेको भए नै राम्रो हुने रहेछ। ऊ केही बोलिन। नर्मल्ली यसरी प्रश्न सोद्धा केही पनि जवाफ आएन भनेदेखि फेरि दोहोऱ्याएर प्रश्न गर्ने गरिन्छ, तर त्यसपछि त मलाई केही पनि सोध्ने हिम्मत नै भएन। त्यसैले म चुप लागेर बसिरहेको थिएँ अनि मोमो कहिले आउँछ र फटाफट खाएर जाउँ सोचिरहेको थिएँ। तर केही बेरपछि ऊ आफै नै बोली, विकल्प, मैले तिमीलाई मेरो बारेमा आफ्नो बारेमा केही पनि भनेकी छैन। यदि भनेकी भएदेखि सायद तिमीले मलाई यस्तो प्रश्न गर्ने थिएनौ, अथवा सबिनको तर्फबाट तिमीले मेरो लागि प्रेम प्रस्ताव पनि बोकेर आउने थिएनौ। उसको यो कुराले, यति कुराले मभित्र हजारौँ प्रश्नहरू उब्जाइरहेको थियो। आखिर के चाहिँ होला त, किन यस्तो कुरा गरिरहेकी छ? तब ऊ अझै भन्दै गई, विकल्प, हुन त तिमीलाई मैले यस्तो कुराहरू भन्न मिल्ने सम्बन्ध हाम्रो बनिसकेको छैन, तर पनि भन्न आँटेकी छु। होला केही समय अगाडि हामीले साथमा काम गऱ्यौँ, तर हामी बिच त्यस्तो ठुलो दोस्ती पनि बनिसकेको छैन। आफ्नो परिवारको व्यक्तिगत कुरा तिमीसँग सेयर गरौँ त्यत्तिको लायकको दोस्ती सायद हाम्रो भइसकेको छैन। उसको यस्तो कुरा सुनिरहँदा म यो सोचिरहेको थिएँ कि आखिर कस्तो परिवारको केटी हो र, कस्तो चाहिँ पीडा लिएर बसेकी छ कि बताउन पनि गहिरो दोस्ती हुनुपर्ने, यति धेरै भूमिकाहरू बाँध्नुपर्ने। ऊ बोली नै रहेकी थिए। विकल्प, खास भन्ने हो भनेदेखि मेरो मम्मी सिङ्गल मदर हो, मतलब म बिहेभन्दा अगाडि जन्मिएकी हो। मेरो बाबाको बारेमा मलाई केही पनि थाहा छैन। मम्मीलाई सोद्धा जान्नु परेको छैन त्यस्तो मान्छेको बारेमा भन्नुहुन्छ। मेरो नाम, मेरो थर मम्मीबाटै आएको हो, बाबाको त मलाई केही पनि छैन। सुरु सुरुमा मम्मीसँग एकदमै धेरै रिस उठ्थ्यो, अति नै उठ्थ्यो व्यवहार देखेर, बाबाको प्रश्न सोद्धा नभनेर। तर बिस्तारै बिस्तारै बुझ्दै गएपछि लाग्न थाल्यो म त कति गलत रहेछु, किनकि मेरो मम्मीले मेरो लागि अत्यन्तै धेरै दुःख गर्नुहुन्थ्यो, रात दिन नभनिकन काम गर्नुहुन्थ्यो। आफूले कतैबाट माया नपाए पनि मलाई चाहिँ बाबा मम्मी दुवैको माया दिनुभएको थियो। बुझ्दै गएपछि, यी कुराहरू महसुस हुँदै गएपछि मलाई लाग्न थाल्यो कि विकल्प, मेरो मम्मीलाई मैले जसरी पनि सुन्दर जीवन दिनुपर्छ। उहाँले मेरो लागि अनेक दुःख गर्नुभएको छ, त्यसको बदला अलिकति सुख त उहाँले पाउनु नै पर्छ, अनि यो दिने मेरो कर्तव्य पनि हो। त्यसैले यही कारणले गर्दा म यो लभ जस्तो लप्पन छप्पनमा पर्ने गरेको छैन, किनकि मलाई थाहा छ यस्ता कुराहरूले मलाई मेरो लक्ष्यबाट भट्काउने काम मात्रै गर्छ। त्यसैले म जति सक्दो टाढा नै रहने गरेकी छु। यति भनेर ऊ केही बेरको लागि चुप लागि। मैले पनि आफ्नो जवाफ पाएँ, त्यसैले मौन बसेको थिएँ। त्यति नै बेला उसले फेरि भने, अनि अर्को कुरा, तिम्रो साथी एकदमै धेरै प्लेबोय हो, तिमीलाई थाहा छ कि छैन, तर ऊ एकदमै धेरै खत्तम मान्छे हो। मभन्दा अगाडि पनि मेरै बेन्चमा बसेको केटीहरूलाई प्रपोज गरेको रहेछ। उनीहरूले त मलाई भनेको होइन, तर यो कुरा गरेको सुनेकी छु। अनि त्यस्तो केटालाई मैले कसरी एक्सेप्ट गर्ने? म फेरि पनि केही बोलिनँ, किनकि सबिनको बारेमा उसले एकदमै सही भनेकी थिए। त्यसको बानी नै यस्तै छ, जसलाई पनि प्रपोज गर्दै हिँडिदिन्छ। त्यसैले म अघिको भन्दा पनि एकदम धेरै मौन बसेँ। तर मनमा नै भने एकदमै रिस उठिरहेको थियो, आफैसँग रिस उठिरहेको थियो। म किन त्यस्तो केटाको प्रेम प्रस्ताव बोकेर गएँ, किन गएँ, सबै कुरा थाहा हुँदाहुँदै पनि आखिर किन गएँ? रिस उठिरहेको थियो मलाई आफैसँग। केही बेरमा आइपुग्यो मोमो। राम्रै थियो, ठिकठाक थियो। अरू बेला पनि त्यहाँ गइरहेको त हुन्थेँ, त्यति बेला मिठै लाग्थ्यो, तर त्यो समयको मोमो खै के स्वाद नभएको जस्तै लागिरहेको थियो। तर जे होस् खाना लायकको चाहिँ थियो। खाइसकेर निस्किने बेलामा मैले बडो हिम्मत गरेर सोधेँ, मैले सबिनको प्रपोजल लिएर आएकोले तिमी मसँग रिसाएकी त छैनौ नि?
यो कुरा एक्कासी आएको भने होइन, 10 मिनटदेखि सोचेर बसेको थिएँ म कसरी भन्नु भनेर, तर आइरहेको थिएन हिम्मत। त्यति बेला पनि भन्न सक्छु जस्तो चाहिँ लागेको थिएन, तर जसोतसो भन्न सकेँ। र मैले यति भनिसकेपछि उसले अघिको मुस्कानलाई हल्का कम गर्दै पनि, साँच्चै भन्ने हो भने सुरुमा चाहिँ अलिअलि कस्तो लागेको थियो, किनकि तिम्रो बारेमा जुन इमेज मैले बनाएको थिएँ त्यो अर्कै नै थियो कि। जे भए पनि एक हप्तासम्म दिनमा 2-3 घन्टा त तिमीसँग मात्र बिताएको हो नि त। मैले धेरै नबुझे पनि काफी चाहिँ बुझेकी थिएँ। त्यसैले तिमीले त्यस्तो कुरा गर्दाखेरि म छक्क परेकी थिएँ। तर फेरि सोचेँ साथी हो, त्यति त गर्न सकिन्छ नै, त्यसैले नर्मल लाग्यो। त्यसपछि मैले भने, ठिक छ, आशा छ तिमीले अहिले चाहिँ मलाई नराम्रो सोचेकी छैनौ। तब उसले मुस्कुराउँदै भने, ढुक्क भएर बस, त्यस्तो नेगेटिभ केही पनि सोचेकी छैन। यदि सोचेको भए तिमीसँग यसरी बस्ने नै थिएन, बोल्ने नै थिएन। र मैले फेरि भने, thank you so much. यति कुरा भइसकेपछि अब छुट्टिएर हिँड्न आँटेको थिएँ। त्यतिकैमा उसले रोक्दै भने, अनि सुन त, भोलिबाट कलेजमा फेरि नचिनेको जस्तो व्यवहार चाहिँ गर्ने होइन नि, बोल्ने त्यहाँ एउटै क्लासमा छौँ, याद त छ होला नि। तब मैले हाँस्दै भने, हस् हजुर हस्, बोलाउँला। तब उसले पनि हाँस्दै भने, तिम्रो त भर नै लाग्दैन, पुरै इग्नोर गरिदिन्छौ, पहिले पनि त्यस्तै गरेका थियौ, मैले बोल्न खोज्दा पनि पुरै नचिनेको जस्तो गर्थ्यौ। मलाई थाहा भएन यो कुरा उसले के आधारमा भनी, तर उसले कहिले पनि आफै बोल्न खोजेको जस्तो चाहिँ मलाई लागेको थिएन, ल लागेन पनि कहिले। प्रोजेक्ट गरिसकेपछि हामी अन्जान जस्तै भएका थियौँ। हुन त यो कुरा साँचो हो कि त्यसपछि मैले बोल्नको लागि कुनै पनि पहल नै गरिनँ, तर उसले पनि केही गरेको जस्तो चाहिँ मलाई लागेको थिएन है। तर उसले त्यस्तो भन्दा किन किन मलाई विश्वास नै लागेन। तर पनि प्रतिकार स्वरूप केही पनि म बोलिनँ, मुस्कुराउँदै नम्र आवाजमा भने, ल ल सरी त्यसको लागि, अब भोलिबाट बोलाउला नि है। उसले फेरि हाँस्दै भने, कि साथीले प्रपोज गरेको केटीसँग बोल्दा साथी रिसाउने हो कि भन्ने डरले नबोल्ने त होइन नि? मैले हल्का हाँस्दै भने, ढुक्क बस, त्यस्तो हुँदैन। पहिलो कुरा त साथी अहिले अर्को केटीको खोजीमा लाग्न थालिसक्यो होला, यस्तो कुराको केही प्रभाव गर्छ जस्तो लाग्दैन मलाई त्यसले। अनि दोस्रो कुरा, म त्यस्तो कुराले डराउने मान्छे हुँदै होइन। तब उसले फेरि हाँस्दै भने, ओके ओके, हेरौँला अब भोलिबाट। त्यसपछि अझै केही बेरसम्म गफ गरेर हामी दुईजना छुट्टिएर आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। घर पुग्न साथ यसो फेसबुक हेरेँ, एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। नाम पढेँ, चिन्न गाह्रो भएन, नाम पढ्ने बित्तिकै थाहा पाइहालेँ ऊ प्रिन्सेस थिए। त्यति बेला झट्ट याद आयो, यही आइडीबाट केही समय अगाडि फ्रेन्ड रिक्वेस्ट आएको थियो मलाई, तर मैले वास्ता गरेको थिएन। पछि आफै यो आइडी फ्रेन्ड रिक्वेस्टको लिस्टबाट हराएको थियो। तब मात्र बुझेँ मैले उसले मसँग बोल्न प्रयास कसरी गरेकी थियो भनेर। यसपटक भने मैले त्यस्तो इग्नोर गरिनँ, हतार हतार रिक्वेस्ट एक्सेप्ट गरेँ र मेसेज पठाएँ, हाई, आशा गर्छु आज तिम्रो दिन मसँग भेट भएर बिग्रिएन। हुन त सबै कुरा क्लियर भइसकेको थियो, तर पनि किन किन त्यसरी भन्न एकदमै मजा आइरहेको थियो। र उसले पनि झट्ट रिप्लाई गरी, तिमीलाई एउटा कुरा बारम्बार भन्नुपर्छ हो? मैले हाँसेको इमोजीसहित मेसेज लेखेँ, भन्न त पर्दैन, तर तिमीले भन्यो भने सुन्नको लागि नाइ चाहिँ भन्दिनँ। उसले फेरि लेखी, ए खुब जानेको रहेछौ, तर साँच्चै भन्यो भने तिमीले गर्दा आजको मेरो दिन चाहिँ सबैभन्दा बेस्ट मध्येको एक भएको छ। साँच्चै जिस्केको होइन, तर मजा लाग्यो। तिमीले मेरो सपिङ गर्न गरेको मेहनत, हामी बिचमा भएको कुराकानी सबै एकदमै मिठो थियो। फेरि पनि thank you so much. मैले पनि त्यसको बदलामा लेखेँ, मलाई पनि रमाइलो नै लाग्यो। अहिलेसम्म मम्मीको लागि केही पनि किनेको थिएन, तर आज तिम्रो मम्मीको लागि किन्दै गर्दा किन किन आफ्नै मम्मीको लागि गरेको जस्तो महसुस भयो, आनन्द महसुस भयो। तिमीलाई पनि thank you so much. यसै गरी निकै बेरसम्म कुराकानी भयो हाम्रो, भइरह्यो। कुरै कुरामा उसले भने, सुन न, एउटा कुरा भन्छु भनेको थिएँ, भन्नै बिर्सेँ। मिल्छ भने आज आउन है मम्मीको बर्थडेमा, खासै कोही पनि हुन्नन्, मम्मी र म मात्र, सो मिल्छ भने आउन है। म नर्मल्ली यस्तो फङ्सनमा नजाने मान्छे हो, तर त्यति बेला उसले त्यसरी भन्दा मैले नाइ भन्न सकिनँ। उसले ठेगाना भने र 7 बजेसम्म पुग्ने बाचा पनि मैले गरेँ। उसले आएपछि मेसेज गर है, म चोकसम्म लिन आउँछु, अहिले चाहिँ अब काम छ है मेरो, यति भनेर ऊ गई। अनि म पनि उसको मम्मीको बर्थडेमा जानको लागि तयारीमा जुट्न थालेँ।
आउँछु त भने, तर जाने कसरी, के लिएर जाने सोच्नै सकिनँ। त्योभन्दा अगाडि खासै बर्थडे पार्टीमा गएको थिइनँ म। गएको भए तापनि यस्तो कसैको मम्मीको बर्थडेमा त म गएकै थिइनँ। कोही साथीभाइकोमा चाहिँ म गएको थिएँ। त्यसैले पनि त्यही अनुभवलाई सँगालेर केक र गिफ्टको रूपमा पछ्यौरी लैजाने सोचेँ। हुन त पक्कै पनि प्रिन्सेसले केक किनिसकेकी थिए, तर पनि एउटा चाहिँ आफैले लैजान मन लाग्यो। खाली हात जान अलि अप्ठ्यारो महसुस भयो मलाई। बेलुका 6:30 बजेतिर तयार भएँ। सुरुमा बेकरी गएँ, केक किनेँ। त्यसमा के लेखौँ के लेखौँ भयो। केही बेर सोचेपछि best mother in the world यही लेख्न लगाएँ। आखिर आमा त आमा हो, चाहे उसको होस् चाहे मेरो होस्। तर यति लामो लेख्नको लागि अलि गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यही पनि जबरजस्ती मिलाउन लगाएँ। पछ्यौरी चाहिँ अलि अगाडि नै किनेको थिएँ। अनि त्यसपछि दिदीको स्कुटीमा लागेँ उसले बताएको एड्रेसतर्फ। त्यो बाटोतिर पहिले पहिले पनि हिँडिरहेको भएकोले खासै खोज्न गाह्रो भएन। ऊ चोकसम्म लिन आउँछु भन्थे, त्यो पनि गर्न परेन। म सिधा उसको घरमा नै पुगेँ। सरप्राइज दिने भन्थे, त्यसैले मैले त्यस्तो केही पनि विस गरिनँ। उसले भनेकी रहेछ एउटा साथी आउँदैछ नोट लिनको लागि। मैले पनि त्यस्तै नै व्यवहार गरिदिएँ। म त्यही हल रुममै बसिरहेको थिएँ। उसको मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो। मलाई पढाइको बारेमा यताउति प्रश्न गरिरहनु भएको थियो। मैले पनि एकदम शालीनताको साथ जवाफ दिइरहेको थिएँ। केही बेरमा बाहिरबाट एउटी सानी बहिनी आई। सानी भन्दा पनि यस्तै 7-8 मा पढ्ने हुनुपर्छ। अनि भने, ठुलो मम्मी तपाईँलाई मेरो मम्मीले बोलाउनु भएको छ, एकछिन आउनु रे। प्रिन्सेसको मम्मीले किन बोलाएको भनेर त सोध्नुभयो, तर त्यो नानीले खै मलाई त केही पनि थाहा छैन यही भनिन्। त्यसपछि प्रिन्सेसको मम्मी उठेर किन बोलाइछ त बाबु, बस्दै गर्नु है, म गएर आउँछु ए भनेर निस्किनु भयो। आन्टी निस्किने बित्तिकै प्रिन्सेस किचनबाट दौडेर आई र भने, यता आउनु, अब तयारी गर्ने हो, छिटो छिटो 5 मिनट मात्रै छ हामीसँग। म छक्क परेँ के भइरहेको छ भनेर। पछि उसले भनेपछि मात्रै थाहा पाएँ त्यो सानी नानीलाई प्रिन्सेसले नै त्यसरी बोलाउनु भनेर सिकाएकी रहेछ, ताकि उहाँ गइसकेपछि सरप्राइजको तयारी गर्न सकियोस्। उसको आइडिया एकदमै दामी लाग्यो। त्यसपछि म पनि उसैसँग तयारी गर्न थालेँ। सुरुमा ढोका बन्द गरियो अनि जताततै बेलुन टाँसियो, टेबलहरू मिलाएर केक राखियो, सबै तयारी गरियो। समय एकदमै कम भएकोले अलिअलि लटरपटर नै भयो, तर चित्त बुझ्दोसम्म चाहिँ भएको थियो। उसले भने जस्तै केही बेरमा बाहिर मम्मी आएको थाहा पाइयो। ढोका बन्द नै भए पनि भित्रैबाट त्यो अनुभूति चाहिँ भएको थियो। तर हाम्रो काम पुरै तरिकाले सकिसकेको थिएन, अझै अलिकति बाँकी थियो। त्यसैले हतार हतार त्यो बाँकी काम पनि सक्यौँ। त्यति बेलासम्म बाहिरबाट मम्मीले ढोकामा झन्डै 3-4 पल्ट हानिसक्नु भएको थियो। त्यसपछि स्प्रे मेरो हातमा दिएर प्रिन्सेस ढोका खोल्न गई। उसले भनेकी थिए मम्मीभित्र पस्ने बित्तिकै स्प्रे छर्किनु भनेर। अनि त्यो सानी बहिनीलाई चाहिँ सानो उफरमा गाना बजाउनु भनेर भनेकी थिए। मैले र त्यो बहिनीले ठ्याक्कै त्यस्तै नै गऱ्यौँ। तर बिचरा मम्मी यति तर्सिनु भयो कि भुइँमा ढ्वाङ्गै लड्नुभयो, रिसाइसक्नु भएको थियो। तर फेरि पछि बर्थडेको लागि भन्ने बुझेपछि केही पनि भन्नु भएन र मुस्कुराउनु भयो। उहाँको मुहारमा खुसी देखिरहेको थिएँ मैले र त्यति बेला एउटा बेग्लै आनन्द पाइरहेको थिएँ मैले। सुरुमा त हामीले पनि त्यही बुफरकै तालमा बर्थडे विस गऱ्यौँ, तर फेरि पछि त्यसलाई बन्द गरेर यसै मुखले पनि विस गऱ्यौँ। त्यो बर्थडे मनाउने मान्छेहरू मात्र 3 जना थियौँ, प्रिन्सेस, म र ती अर्की बहिनी। तर पनि एउटा अलग उत्सव भएको जस्तै, रमाइलो भएको जस्तै अनुभूति भइरहेको थियो। त्यसपछि मम्मीले केक काट्नुभयो, सबैलाई पालै पालो खुवाउनु भयो। तर समस्या के भयो भने केक दुईटा भयो अनि मान्छेहरू जम्मा 4 जना। दुईजनाको भागमा 1 पाउन्डको एउटा केक पर्थ्यो, जुन खान लगभग असम्भव थियो। मिठो त हुन्छ, तर अलिकति खाएपछि अमन भइन्छ, त्यसैले खान सकिन्न। फाल्नुभन्दा बरु छिमेकीलाई लगेर दिए हुन्छ भनेर सम्झाएपछि प्रिन्सेस आफैले नै लगेर सबै बाँडी। त्यति बेला मलाई सबैभन्दा मन परेको पल भनेको केक काट्दै गर्दा मम्मीको आँखाबाट झरेको आँसु थियो। हुन पनि एकदम धेरै नै भावुक हुनुभएको थियो मम्मी। वास्तवमा भन्ने हो भने जुन अतीत उहाँले बोकेर हिँड्नु भएको थियो, त्यो अतीतले गर्दा उहाँको आउँदो पुस्ताले गलत बाटो पक्रला भन्ने डर हुन्थ्यो। तर प्रिन्सेसले त्यस्तो नगरेर यति राम्रो काम गर्दा आँखामा आँसु त आइ नै हाल्छ। त्यति बेला मलाई महसुस भयो कि मैले कहिले पनि मेरो मम्मीको बर्थडे त्यसरी मनाइनँ, कहिले पनि त्यसरी सरप्राइज दिइनँ। सायद मैले पनि त्यस्तो गरेको भए कहीँ न कहीँ मम्मी खुसी हुनुहुन्थ्यो होला।
आँखामा आँसु नआउन सक्थ्यो, किनकि मेरो मम्मी त्यस्तो अतीतबाट गुज्रिनु भएको थिएन, तर खुसी भने पक्कै पनि हुनुहुन्थ्यो। तर के गर्नु गरिएन, अझ भनौँ त्यतातिर ध्यानै कहिले गएन। त्यो यस्तो समय थियो कि जति बेला मेरो मन खुसी पनि भइरहेको थियो अनि साथसाथमा पछुताइ पनि रहेको थियो। त्यो समय त्यस्तो थियो। केही बेरमा हामी सबैजना खाना खान बस्यौँ। सबैजना मतलब म, प्रिन्सेस, मम्मी र बहिनी। रमाइलो लागिरहेको थियो, आनन्द महसुस भइरहेको थियो। त्यति नै बेला मम्मीले सोध्नुभयो, अनि बाबु चाहिँ कतिमा पढ्नुहुन्छ, प्रिन्सेससँगै हो? मैले सामान्य रूपमा नै जवाफ दिएँ, हजुर हो त, एउटै कलेज, एउटै फ्याकल्टी, एउटै क्लास हो। उहाँले फेरि हल्का मुस्कानसहित भन्नुभयो, अनि साथी मात्र हो कि अझै केही? म त्यति बेला त्यो प्रश्नको लागि तयार थिइनँ, त्यसैले जवाब स्वरूप मुस्कुराउनु बाहेक अरू मैले केही पनि गर्न सकिनँ। थाहा भएन मेरो मुस्कानलाई उहाँले कुन रूपमा बुझ्नुभयो, तर त्यसपछि उहाँलाई हल्का मुस्कुराएको देखेँ। ठ्याक्कै त भन्न सक्दिनँ, तर उहाँले मेरो र प्रिन्सेसको सम्बन्धलाई गलत अर्थ चाहिँ लगाउनु भयो होला, किनकि यसरी मम्मीको बर्थडेमा त्यत्रो कलेजबाट एउटा मात्र केटा आउँदा त्यो गलत सोच्नु स्वाभाविक नै थियो। साँच्चै भन्ने हो भने त्यो खाना खाँदै गरेको पल, हरेक पल यही नै लागिरह्यो कि सायद प्रिन्सेसको मम्मीले मसँग केही भन्न खोजिरहनु भएको छ, तर सकिरहनु भएको छैन। त्यसैले गर्दा पनि म अनेक अनेक सोचिरहेको थिएँ। खाना पनि खाइसकियो, तर त्यस्तो केही पनि भन्नु भएन। समय लगभग 9:30 भइसकेको थियो। अब त म पनि घर फर्किनु पर्ने थियो। त्यसैले प्रिन्सेस र उसको मम्मीलाई जान्छु भनेर बाहिर निस्किएँ। त्यति बेला पनि यही नै लागिरहेको थियो कि अन्टीले केही त भन्न चाहनु भएको थियो, तर खै किन सकिरहनु भएको थिएन। त्यसैले मनमा प्रश्नहरूसहित म त्यहाँबाट निस्किएर बाहिर आएँ। घरको आँगनबाट कटेको मात्र थिएँ, पछाडिबाट प्रिन्सेसको आवाज आयो, विकल्प एकछिन पर्ख न। म एकछिन त्यहीँ अडिएँ। ऊ बिस्तारै मेरो छेउमा आई र भने, thank you so much है, आज तिमीले गर्दा एकदमै खास लाग्यो। प्राय हरेक वर्ष म मात्रै हुन्थेँ, एक्लै लाग्थ्यो, अहिले तिमी आयौ, सबै भरिपूर्ण भएको जस्तै भयो। मैले भने, thank you so much यार, आज तिमीले गर्दा मैले पनि धेरै कुराहरू सिकेँ। मलाई थाहा भएन म यहाँ आएर तिमीहरूलाई कति फरक पर्यो, तर मलाई चाहिँ धेरै नै फरक पर्नेवाला छ, कसम धेरै नै फरक पर्नेवाला छ। त्यसपछि उसले हल्का मुस्कुराएर भने, हुन त मैले जिन्दगीमा कसैलाई पनि केही कुरा गर्न प्रोत्साहित गर्न सक्छु जस्तो मलाई लाग्दैन, तर तिमीलाई त्यस्तो महसुस भयो भनेदेखि thank you. तर यति बुझ कि म जस्तो मान्छेबाट पनि केही सिक्न सक्यो भने त्यो तिम्रै महानता हो, तिम्रै कुशलता हो। र उसले फेरि भने, अनि तिमीलाई थाहा छ तिमीसँग मम्मी कति खुसी हुनुहुन्छ पो त, अति नै धेरै के भन्नुहुन्थ्यो, कति राम्रो बानी रहेछ, बोल्ने शैली कति मिठो, बानी व्यवहार झन् राम्रो, यस्तै यस्तै भन्नुहुन्थ्यो। मैले पनि थपिदिएँ, अझ पढाइ त कति राम्रो छ, दिउँसो सपिङ गर्न पनि उसले नै हेल्प गरेको। मम्मी कसम क्या खुसी हुनुहुन्छ, अझ तिमीहरू कतै लभ अफेयरमा त छैनौ नि भन्दै पनि सोधिरहनु भएको थियो। यति भनेर ऊ टक्क अडी। अनि मैले उसको अन्तिम वाक्यलाई सन्दर्भ बनाएर भने, अनि के भन्यौ त? योपल्ट ऊ हल्का लजाएको जस्तै अनुहार बनाई र भने, के भन्नु र, होइन भने, होइन नि त, हामी साथी हौँ नि, होइन र? मैले केही जवाफ दिइनँ, हल्का मुस्कुराइदिएँ मात्र। फेरि उसले भने, अप्ठ्यारो मान्दैनौ भने एकछिन हिँडौँ न है हामी, हावा पनि मजाले चलिरहेको छ। मैले इन्कार गरिनँ। त्यसपछि हामी एकछिन उसकै घरको बाटोतिर हिँड्यौँ। रात त्यस्तो अन्धकार पनि थिएन र खासै उज्यालो पनि भन्न सकिन्न, ठिकठाक थियो। हावा मजाले चलिरहेको थियो, आनन्द दिने खालको हावा। मैले कहिले सोचेको थिइनँ, तर उसँग त्यसरी हिँड्दा रमाइलो चाहिँ बेग्लै किसिमको भइरहेको थियो। विभिन्न कुराहरू भइरहेको थियो, त्यही दिनको बारेमा कुरा भइरहेको थियो, उसले र मैले मिलेर तयार गरेको त्यो कुराहरू भइरहेको थियो, सपिङको कुराहरू भइरहेको थियो, मम्मीले भनेका कुराहरू भइरहेको थियो, रमाइलो भइरहेको थियो। त्यतिखेर मैले कुरा घुमाउँदै भने, तिमी कलेजमा जहिले एक्लै पढिरहेकी हुन्छौ, कसैसँग खासै बोल्दैनौ पनि, तिमीलाई बुझ्नै गाह्रो क्या, खास तिम्रो प्लान चाहिँ के हो र, 12 पछि के गर्ने सोचेको छौ? तब उसले हल्का मुस्कुराउँदै भने, विकल्प, साँच्चै भन्ने हो भने यो कुरा मैले पनि कसैलाई भनेकी छैन, मम्मीलाई पनि भनेकी छैन, तर तिमीलाई चाहिँ आज भन्न मन लाग्यो। म के गर्छु कसो गर्छु त्यो स्पष्ट छैन, तर यो चाहिँ पक्का हो, म नेपाल बस्दिनँ। अहिलेसम्म सोचे अनुसार चाहिँ आइएल्स गर्ने हो अनि अस्ट्रेलिया क्यानाडा जहाँ हुन्छ त्यहीँ जाने हो, तर नेपाल चाहिँ बस्दिनँ। मैले उसलाई रोक्दै भने, किन, नेपालमा के हुन्छ र, यहाँ पनि त गर्न सकिन्छ। तब उसले हाँस्दै भने, सकिन्छ, तर 20-30 हजारको जागिर गरेर के नै पो हुन्छ र विकल्प, जिन्दगी कहाँ बन्छ र? मम्मीलाई बचपनदेखि नै मेरो लागि खटेको देखेकी छु, अब जसरी भए पनि सुख त दिनु पर्यो नि, म बाहेक को छ र? त्यसैले बाहिर गएर जति सक्दो पैसा कमाउने हो अनि आएर मम्मीलाई लैजाने हो। उसले अझै भन्दै गई, थाहा भएन मलाई मम्मीले सानोमा के सोचेर नाम प्रिन्सेस राखिदिनु भयो, तर अब यो नामलाई सत्यतामा परिणत चाहिँ गरेरै छोड्ने हो, जसरी पनि प्रिन्सेस बनेरै छोड्ने हो, राजकुमारी बनेरै छोड्ने हो। उसको कुराहरू सुन्दा यस्तो लागिरहेको थियो कि आवाज कतै भित्रबाट निस्किरहेको छ, एकदम ज्वालासहित कडा रूपमा। एउटा जुनुन थियो आवाजमा, एउटा असन्तुष्टि थियो, एउटा जिद्दीपना थियो। सुनिरहँदा मेरो पनि मनमा नै एक प्रकारको ऊर्जा उत्पन्न भइरहेको थियो। म उसको कुरा सुनिरहेको थिएँ। ऊ घरि आवाजमा कडापन ल्याउँदै त घरि नम्रताका साथ बोलिरहेकी थिए। विकल्प, मैले बचपनमा धेरै नै दुःख देखेँ। मम्मीलाई रोएको पनि देखेँ, आँसु लुकाउँदै मुस्कुराएको पनि देखेँ, आफ्नो परिवारलाई सम्झेर मुर्छा परेको दिन पनि देखेँ, अनि मलाई हुर्काउन मम्मीले गरेको मेहनत पनि देखेँ। यो सबै कुराहरू देख्दै आउँदा मेरो मनलाई भित्रबाट पत्थर बनाइसकेको थियो। साँच्चै भन्ने हो भने म भित्र यो साथी बनाउनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ, घुम्नुपर्छ यो भन्ने कुरा नै हटिसकेको थियो। मैले के बुझेकी थिएँ भने पैसा कमाउनुपर्छ, सबै आफ्ना हुन्छन्। त्यसैले मैले सानै उमेरदेखि सोचेको एउटै कुरा छ विकल्प, चाहे जे होस् यति धेरै पैसा कमाउने हो कि मेरो मम्मीलाई कुल्चिएर गएका हरेक आफन्तहरू झुकेर आउन्। अनि यो नेपालमा गर्न सम्भव नै छैन, त्यसैले विदेश त जानैपर्छ, यहाँ बसेर काम नै छैन। म उसको सोच देखेर उसलाई दया देखाउँ कि ऊप्रति गर्व गरौँ, म अन्यलमा थिएँ। एकातिर उसको पीडाका कहानीहरू थिए, अर्कोतिर उसको सुन्दर भविष्यको योजनाहरू थिए। म कुनलाई प्राथमिकता दिउँ सोच्नै सकिनँ। त्यति बेला लाग्यो कि मेरो शब्दभन्दा मौनताको यति बेला ठुलो मूल्य छ, त्यसैले चुपचाप सुनि मात्रै रहेँ। प्रिन्सेस अझै भन्दै गई, तर मैले यसो भन्दै गर्दा नि म पुरै पत्थर भएको वा म भित्र माया प्रेमको भावना नभएको वा कसैप्रति कुनै भावनात्मक सम्बन्ध हुँदैन भन्ने होइन। खै किन आज आएर तिमी एकदम राम्रो लाग्दैछ। राम्रो त पहिले पनि लाग्थ्यो, तर अहिले खास महसुस भइरहेको छ। तिमीले आज एक दिनमा मेरो लागि जे गर्यौ, मलाई खुसी बनाउन जे गर्यौ, त्यो अतुलनीय छ। यस्तो महसुस भइरहेको छ कि यो 2 वर्षसँगै पढ्दै गर्दा पनि म तिम्रो त्यति नजिक भइन जति आज एक दिनमा भएको छु। फेरि पनि thank you so much, thank you so much. तिमीले मेरो र मम्मीको दिन स्पेसल बनाइदिएको छौ। Thank you so much विकल्प। वास्तवमा भन्ने हो भने मैले त्यस्तो खास केही पनि गरेको होइन। सामान्य निम्तो आएर गएँ, हात बाँडेँ, त्यही हो। तर कहिलेकाहीँ यस्तै नै हुन्छ। हामीलाई सामान्य लाग्ने कुराहरू अरू कसैलाई महान लाग्न सक्छ। हामीलाई थाहा हुँदैन, तर जानी नजानी हामी अरूको जिन्दगीमा गहिरो प्रभाव पार्न गइरहेका हुन्छौँ, या भनौँ पारिरहेका हुन्छौँ प्रभाव। त्यति बेला पनि त्यस्तै त्यस्तै नै भएको थियो भन्न सकिन्छ। त्यो रात हामी झन्डै 1 घन्टासम्म त्यसरी नै बाटोमा कुरा गर्दै हिँडिरह्यौँ। उसले आफ्नो मनको व्यथा मलाई पोखे, मैले पनि भन्न मिल्नेसम्म कुराहरू भने, ताकि उसलाई पनि लागोस् कि म पनि ऊ जतिकै समर्पित छु। लगभग 11 बज्न आँटेको थियो। उसले भने, अब छुटौँ होला है, अनि साँच्चै तिम्रो स्कुटी त मेरै घरमा छ नि होइन र? मैले हाँस्दै भने, अँ त्यहीँ छ। उसले फेरि भने, अँ हिँड्दै हिँड्दै यहाँसम्म आयो है, फेरि अब यत्रो हिँड्नुपर्छ। मैले पनि भने, यस्तै हो, हुन्छ कहिलेकाहीँ, अब जाउँ। त्यसपछि हामी फेरि हिँड्दै हिँड्दै उसको घरसम्म पुग्यौँ। मैले स्कुटी स्टार्ट गरेँ। ऊ मेरो देब्रे लुकिङ ग्लासको छेउमा उभिँदै भने, विकल्प, यदि भाग्यले साथ दिएछ भने तिमीले आज जसरी मेरो दिन बनायौ त्यसरी नै म पनि तिम्रो दिन बनाउनेछु। मैले केही बोलिनँ, सिर्फ मुस्कुराएँ। त्यसपछि मैले हेलमेट लगाउन आँटेको थिएँ, उसले रोके। त्यसपछि त खै के भयो कुन्ने उसलाई, बिस्तारै आफ्नो ओठ मेरो गालामा लगेर चुमी अनि केही नबोली मुस्कुराउँदै घरभित्र पसी। म अलमल्लमा परेँ, आखिर के भइरहेको छ। भोलिपल्टबाट त झन् कलेजमा हाम्रो सम्बन्ध अझ राम्रो हुँदै गएको थियो। क्लासमा कहिले नबोल्ने हामी मस्त बोल्ने भएका थियौँ। टिफिन होस् या जेसुकै होस्, कहिले क्लासदेखि बाहिर ननिस्किने ऊ अहिले मसँगै खाजा खान निस्किन थालेकी थिए। कुरा गर्दा, बाहिर निस्किँदा, खाजा खाँदा, लाइब्रेरी जाँदा अनि कहिलेकाहीँ चाहिँ कलेज छुट्टी भएर घर जाँदा पनि सँगै नै रहन थालेका थियौँ हामी। जोस हामीले एकअर्कासँग मिठो समय गुजार्न थालेका थियौँ। तर यो सबै कुराबाट छक्क परेको चाहिँ सबिन थियो। अचम्म मानिरहेको थियो किन यस्तो परिवर्तन आइरहेको छ भनेर। त्यसलाई मैले केही पनि भनेको थिएन। एक दिन सोधेँ उसले, मैले सबै कुराहरू भनिदिएँ। सुरुमा त लागेको थियो एकदमै रिसाउन सक्छ, आखिर जे जस्तो भए पनि आफूले प्रपोज गरेको केटीसँग आफ्नै साथी यसरी घुम्दा डुल्दा रिस त उठि नै हाल्छ। तर भएन त्यस्तो केही पनि। सबिन त अझ खुसी हुँदै भन्न थाल्यो, ल बवाल यार, खुसी लाग्यो, मसँग नभए पनि तँसँग त मिलिछ। तर मैले भने साथी मात्र हो, त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड केही पनि होइन। तर त्यसले फेरि हाँस्दै भन्यो, ढुक्क भएर बस, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन भनेदेखि पनि हुन्छ, पक्का हुन्छ। मैले प्रिन्सेसको व्यवहार देखेको छु, तैँले केही पनि भन्नै पर्दैन, त्यसले नै प्रपोज गर्छ तँलाई। त्यति बेला त यो कुरामा खासै विश्वास लागेको थिएन। तर 12को अन्तिम दिन, यानि कि बिदाईको दिन, उसले आफैले नै मलाई प्रपोज गरी। म आफै छक्क परेँ। त्यस्तो भोगेर आएको केटीले मलाई प्रपोज गरी, म छक्क परिरहेको थिएँ आफै। किनकि जुन अतीतबाट उसको मम्मी गुज्रिनु भएको थियो, उसले कुनै पनि केटालाई विश्वास गर्न गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। तर उसले मलाई त्यति धेरै विश्वास गरेर आफ्नो जिन्दगीमा स्वागत गरेकी थिए। त्यसैले मैले पनि मनमा नै प्रतिज्ञा गरेको थिएँ, चाहे जेसुकै होस् प्रिन्सेसको साथ कहिले पनि छोड्ने छैन। आश रहेसम्म, सास रहेसम्म उसलाई माया गरिरहन्छु। चाहे जेसुकै होस् उसको लागि मरिमेट्न तयार हुनेछु। तर सोचेका सबै कुराहरू कहाँ पुरा हुँदो रहेछन् र? त्यही हुँदो रहेछ जुन भाग्यमा लेखिएको हुन्छ, जुन दैवले छैठीको दिन कोरेको हुन्छ। आखिर हुने त त्यही रहेछ। हाम्रो 12को परीक्षा भयो। तयारी राम्रो थियो, त्यसैले त्यस्तो केही समस्या भएन। प्रिन्सेसले पनि राम्रै गरी। ऊ त झन् बाहिर जाने भनेर सुरुवातदेखि नै तम तयार थिए। त्यसैले सक्दो एकाडेमिक चाहिँ बबाल नै देखाउँ जस्तो कुरा गर्थे। साँच्चै भन्ने हो भने उसको विदेशको क्रेज यति थियो कि कुरै नगरौँ। यतिसम्म कि 12को अन्तिम दिनमा ऊ कन्सल्टेन्सी गएकी हो, जबकि अरू मान्छेहरू घुम्नको लागि अन्य विभिन्न ठाउँहरू जाने गर्छन्। उसलाई मैले सम्झाएको पनि थिएँ, आज नजाऊ कन्सल्टेन्सी, बरु कतै घुम्न जाउँ न, यो कन्सल्टेन्सी त पछि गए पनि भइगयो नि। तर ऊ मान्दै मानेन, भन्न थाले, यत्रो वर्षबाट यही दिनको प्रतीक्षामा छु, जानै पर्छ, बरु घुम्न पछि गए पनि हुन्छ, केही हुन्न। आखिर जानै पर्ने भयो, कुनै उपाय नै चलेन। तर कन्सल्टेन्सी गएर आइसकेपछि मैले प्रिन्सेसको मुहारमा पहिलोपल्ट मिठो मुस्कान देखेँ। त्यो मुस्कान देखेँ जुन मैले यत्तिका समयबाट देखिरहेको थिइनँ। हुन त ऊ पहिले पनि मुस्कुराउँथे, तर कन्सल्टेन्सीमा गएर आइसकेपछिको उसको मुस्कानमा एउटा सन्तुष्टिपन थियो, मानौ उसको कुनै ठुलो काम नै सफल हुन लागेको छ। मलाई अझै पनि ठिकसँग याद छ त्यो दिन उसले भनेको कुरा। विकल्प, मैले अहिलेसम्म एकदम धेरै तडपनमा बिताएको थिएँ। कहिले 12 सक्छु र यतापट्टि लागौँ भनेर दिन गन्दै बिताएकी थिएँ। आज आएर बल्ल त्यो अवसर पाएको छु। अब पुरै तन मन धन लगाउने हो यसमा। मैले हिजो मम्मीसँग कुरा गरेकी थिएँ, एक्लै छोरी होस्, तँ नै गइस् भनेदेखि म एक्लै हुन्छु भन्नुहुन्थ्यो। तर मैले सम्झाएँ बुझाएँ कि केही वर्ष मात्रै एक्लै हो, त्यसपछि त सँगै भइन्छ, जिन्दगी बनाइन्छ। त्यही पनि मान्नु भएको थिएन, तर मैले हार मानिनँ। आखिर अन्तिममा मम्मी राजी हुनुभयो। अब त त्यस्तो कुनै बाधा छैन, त्यही अलिअलि पैसाको समस्या आउन सक्छ, तर त्यो पनि म्यानेज गरौँला। आफन्त नभए पनि यो समयसम्म आइपुग्दा मम्मीले धेरै ठाउँमा चिनजान बनाइसक्नु भएको छ, कतै न कतैबाट मिलाउँछु भन्नुभएको छ। तर जे जस्तो भए पनि विकल्प अब सक्दो गर्ने हो, जे हुन्छ जसरी हुन्छ, विदेश त जाने नै हो, यहाँ त बस्ने नै होइन।
म त्यति बेला उसको कुरा सुनेर यो सोचिरहेको थिएँ कि कोही कसरी यस्तो पागल हुनसक्छ, कोही कसरी यस्तो क्रेजी हुनसक्छ। कुनै कुरामा इच्छा लाग्नु एउटा अलग किस्सा हो, तर यति बिग्न यति बुझौँ कि उसको त्यो पागलपन यस्तो थियो कि यदि कुनै पनि कारणवश नेपाली विद्यार्थी विदेश जान रोक लगाइएको खबर त्यहाँ सुनाउने हो भनेदेखि सायद उसलाई हार्ट एट्याक आउन सक्थ्यो। त्यस्तो धेरै क्रेजी थिए। कन्सल्टेन्सीबाट फर्किएपछि उसले कतै घुम्न जाउँ भन्दै थिए, तर साँझ पनि परिसकेको र मेरो अरू नै काम परेकोले गर्दा भ्याइएन र अरू कुनै दिन भेटौँला भनेर छुट्टियौँ। तर भोलिपल्टबाट त्यस्तो भेट्ने अवसर नै जुरेन। ऊ आइएल्स क्लास जोइन भई म घरकै अरू काममा व्यस्त हुन थालेँ। ऊ बिहान क्लास जान्थे अनि दिनभरि घरमा त्यसकै तयारीमा जुट्थे। भेट्ने त कहाँ हो कहाँ, कुरा पनि हुन छोडेको थियो। धेरै कुराकानी नभए पनि मैले बुझेको थिएँ उसको सपना, त्यसैले उसलाई आफ्नो लागि समय दिएको थिएँ मैले। त्यसैले कम कुराकानी हुँदा कुनै विवाद भएको थिएन। कुरै नहुने भन्ने पनि होइन फेरि, तर त्यो तरिकाले हुँदैन थियो जति हुन सक्थ्यो, किनकि हाम्रो नयाँ नयाँ सम्बन्ध थियो अनि नयाँ नयाँ सम्बन्धमा यति धेरै कुराहरू हुन्छन् कि भन्नै सकिन्न। रात सकिन्छ, दिन सकिन्छ, घामजुनको आयु सकिन्छ, तर कुरा कहिले सकिन्न। अनि त्यस्तो अवस्थामा उसँग दिनमा मुस्किलले आधी घन्टा पनि कुरा हुँदैन थियो। तर पनि त्यस्तो झगडाहरू हुने जस्तो कहिले पनि केही भएन, किनकि मैले उसलाई र उसको सपनालाई राम्रोसँग बुझेको थिएँ। दिनहरू बित्दै गए, तर दिनचर्या उही नै रहिरह्यो। सुरु सुरुमा त म उसको मेसेजको पर्खाइमा बस्थेँ, तर बिस्तारै बिस्तारै मैले त्यो पनि छोडिदिएको थिएँ। लाग्न थाल्यो उसलाई यति बेला आफ्नो सपनाको पिर छ, त्यसैले उसलाई उसको आफ्नो सपनासँग नै मैले छोडिदिएँ। 12को रिजल्ट पनि आयो। सोचेको भन्दा धेरै नै राम्रो रिजल्ट आयो, उसको पनि मेरो पनि। त्यसैले रिजल्टको बेलामा त भेटौँ न भनेर उसलाई मैले प्रस्ताव पनि राखेँ, तर ऊ मानेन। भन्न थाली, अब आइएल्सको इक्जाम सुरु हुन आँटेको छ, त्यसैको तयारीमा लाग्नुपर्छ, बरु इक्जामपछि भेटौँला। त्यति बेला पनि रिस उठेको थियो, तर भन्न चाहिँ केही भनेन। त्यसपछि मैले ब्याचलर जोइन गरेँ, तर उसले गरिन। विदेश जाने पक्का थियो, त्यसैले समय र पैसा खेर फाल्न मन छैन भन्थे। सम्झाएको थिएँ, त्यही नि यसो जोइन गर्दै गर, फेरि उता भएन भने एकातिर त चाहियो नि भनेको थिएँ मैले, तर उसले मानेन। जसरी पनि हुन्छ नै भनेर निर्धक्क बसेकी थिए। तर सोचेको सबै कुराहरू पुरा सबै कहाँ हुन्छ र? उसको अस्ट्रेलिया क्यान्सल भएछ। समस्या के हो त्यो त भनिन, तर यसो बुझ्दा फाइनान्स राम्रोसँग देखाउन नसकेको जस्तो लाग्यो। म यस्तो विदेशको कुरामा खासै इच्छुक नभएकोले त्यति बेला पक्का कारण के हो मैले थाहा पाइनँ र जान्ने इच्छा पनि मैले जताइनँ। मैले त यति मात्रै बुझेँ कि उसको क्यान्सल भयो। अनि त्यति बेला मैले प्रिन्सेसलाई अहिलेसम्मकै सबैभन्दा धेरै दुःखी देखेको थिएँ, अहिलेसम्मकै सबैभन्दा धेरै दुःखी। उसको सपना टुटेको थियो र यति सब भइरहँदा पनि ऊ मसँग भेट्न चाहिरहेकी थिएन, भनिरहेकी थिए मलाई एक्लै बस्न मन छ। तर मलाई उसको त्यो सपनाको बारेमा थाहा थियो, त्यो सपना पुरा गर्न गरेको मेहनतको बारेमा थाहा थियो। त्यसैले मैले यो आकलन पनि गर्न सक्थेँ कि ऊ कति धेरै पीडाबाट गुज्रिनु परिरहेको छ। त्यसैले पनि म उसँग भेट्न चाहन्थेँ, तर जति भन्दा पनि मान्दै मानेन, एक्लै बस्न मन छ भने। तर कहाँ त्यसरी छोड्नु? माया गरेपछि केही न केही जिम्मेवारी त भइ नै हाल्छ नि। त्यसैले ऊ नमान्दा नमान्दै पनि म उसको घरमा गएँ। मम्मी बाहिर बस्नु भएको रहेछ। सोद्धा भित्र नै छ, केही बोलेकी छैन, रोक्को रहेछ, यही भनेर जवाफ दिनुभयो। त्यसपछि त झन् टेन्सन लाग्यो र हतार हतार भित्र उसको कोठामा बसेँ। खाटमा पल्टिएकी रहेछ। सिरानीमा टाउको राखेर घुक्क घुक्क गर्दै सुतिरहेकी थिए। उसको नजिकै गएँ, त्यही खाटमै बसेँ अनि सानो आवाजमा भने, प्रिन्सेस। हतार हतार उठी, आँसु पुछी, तर बोल्न चाहिँ केही पनि बोलिनँ। म पनि एकछिन नबोलिकन नै त्यत्तिकै बसेँ। लगभग 1 मिनटसम्म हामी दुवैजना मौन रह्यौँ होला। त्यसपछि मैले नै भने, यति सानो कुरामा पनि किन मन दुखाएको र? अस्ट्रेलिया नभएर के भयो र? अरू देश छैन र? तिमीलाई विदेश नै जान मन छ भने अरू अरू देश ट्राई गर न, नत्र यति जान्ने छौ, ट्यालेन्टेड छौ, यहीँ पनि गर्न सकिन्छ। यसरी रोएर बस्नुपर्छ र? यति धेरै रुन आवश्यक छ र? तर अझै पनि केही बोलिन, पुरै मौन थियो। धेरै रोएर होला आँखा पनि सुन्निएको जस्तो नै भइरहेको थियो, गाला पनि पुरै आँसुको डामले भरिएको थियो। उसको त्यो अवस्था देखेर किन किन मलाई सहनै गाह्रो भयो। झ्याप्प अँगालो मारे। सोचेको थिएँ मैले यसो गर्दा उसलाई अलिकति भए पनि फरक त पर्ला, तर उसले त्यस्तो केही पनि प्रतिक्रिया नै दिएन।
तर मैले निकै बेरसम्म उसलाई त्यसरी नै अँगालो मारिरहेँ। मलाई विश्वास थियो जिन्दगीमा जतिसुकै समस्या आए पनि, चिन्ता आए पनि, तनाव आए पनि त्यसको जवाफ एउटै मात्र हुन्छ, माया। केही बेर म हल्का परिवर्तन भएको चाहिँ गरेँ। अब मनबाट नै भएकी थिए वा मेरो अगाडि मात्रै, त्यो त थाहा भएन, तर अलिअलि मुस्कुराउन खोजेको जस्तो नै गरी। मलाई पनि खुसी लाग्यो। सोचे अलिकति भए पनि परिवर्तन त भयो। म यस्तै बेलुकाको 5 बजेतिर उसको घर पुगेको थिएँ। त्यसैले त्यति बेलासम्म अलिअलि झमक्क साँझ परेको थियो। त्यति नै बेला प्रिन्सेसको मम्मी खाजा लिएर भित्र कोठामै आउनुभयो। सायद अरू जस्तो भएको भए रिसाउने कराउने गर्न सक्थे, तर उहाँले मलाई एकदमै राम्रो सोच्नुहुन्थ्यो। त्यसैले म त्यहाँ आउँदा खासै अप्ठ्यारो मान्नु भएन, बरु अझ खुसी पो हुनुहुन्थ्यो म त्यहाँ आयो भनेर। केही बेरसम्म मम्मी पनि कोठामै बस्नुभयो, गफ गर्नुभयो, प्रिन्सेसलाई सम्झाउनु पनि भयो। मम्मी गइसकेपछि मैले प्रिन्सेसलाई सानो आवाजमा सोधेँ, सुन यस्तो गरौँ न बरु एकछिन बाहिर हिँड्न जाउँ, यत्रो महिनाबाट राम्रोसँग कुरा पनि भएको छैन, भेटिएको पनि छैन, बरु जाउँ अहिले, यसो समय बिताइन्छ, तिमी पनि फ्रेस हुन्छौ। तर उसले खासै मन गरेको जस्तो चाहिँ गरिन, तर पनि सानो आवाजमा भने हुन्छ। उसको त्यो शब्दमा अनि भन्ने शैलीले उसको आशयलाई बताउँथ्यो। तर जस्तो भए पनि कमसेकम जान त मानी भनेर म खुसी भएको थिएँ। त्यसको केही बेरमा हामी निस्क्यौँ र अनायासै बाटोमा हिँड्न थाल्यौँ। सुरुमा त हामी दुवैजना मौन थियौँ। म चाहन्थेँ कुराको सुरुवात ऊबाट होस्, तर खासै त्यस्तो चाहेको जस्तो लागेन उसले। त्यसैले म आफैले भने, तिमीले कहीँ न कहीँ त सुनेको छ होला, एउटा ढोका बन्द भयो भन्दैमा आत्तिनु हुँदैन, त्यसको साटोमा अरू 100वटा झ्यालहरू खुलेका हुन्छन्, सिर्फ पत्ता लगाउन सक्नु मात्र पर्छ। तिमी नै धेरै चिन्ता नगर, ती झ्यालहरूको तलास गर, के थाहा तिनै झ्यालहरूले नै तिमीलाई तिम्रो गन्तव्यसम्म पुर्याउने पो हो कि। तर ऊ अझै पनि केही बोलिन। उसले मैले भन्न खोजेको कुराहरू बुझिन कि बोल्नै मन नगरेको खै, तर चुपचाप हिँडिरही। फेरि मैले नै स्पष्ट रूपमा भने, बरु यस्तो गर न, आइल्स गरेकी छौ, क्यानाडा ट्राई गर, त्यो पनि नभए जापान छ, किन टेन्सन गर्छौ, तिमी ढुक्क बस, कहीँ न कहीँ त पक्का हुन्छ। त्यति बेला मात्र उसले सानो आवाजमा यति भने कि म पनि त्यही नै सोच्दैछु, तर त्यहाँ पनि हुन्न जस्तो लाग्छ, खै किन। मैले बुझिसकेको थिएँ ऊ एकदमै नकारात्मक हुँदै गइरहेकी छ। त्यसैले उसलाई अलिक पोजिटिभ बनाउने सोचेर मैले भने, किन अनावश्यक सोचे र, एकपल्ट नहुँदैमा सधैँ हुन्न भन्ने कहाँ छ र, पक्का हुन्छ, हेर्दै जाउँ न, एक दिन तिमीले नै मलाई गुड न्युज दिनेछौ, मलाई थाहा छ, टेन्सन नगर क्या। त्यसैले यसो भनेपछि एकपल्ट उसको अनुहारमा हेरेँ, एउटा अलग चमक आएको जस्तै लाग्यो। ऊ आफैले आफैलाई विश्वास नगरिरहेको बेला मैले त्यसरी विश्वास गर्दा उसलाई अलग ऊर्जा मिलेको थियो सायद। त्यो बेलुका लगभग 7 बजेसम्म घुमेर म घर आएँ। छुट्टिने बेलासम्म ऊ निकै नै परिवर्तन भइसकेकी थिए अनि स्पष्ट पनि भइसकेकी थिए कि अब अस्ट्रेलिया छोडेर क्यानाडाको लागि ट्राई गर्छु भनेर। तर त्यो दिन उसको हालत देखेर म आफैले भगवान्सँग प्रार्थना गरेँ, जसरी नै उसको बाहिर जाने प्रोसेस सक्सेस होस्, जबकि सुरुवातमा म आफैले नै नभइदिए हुन्थ्यो भनेर खुब चिताएको थिएँ। भोलिपल्टबाट ऊ फेरि उस्तै, उसको दिनचर्या उस्तै नै भयो। ऊ आफ्नै काममा व्यस्त, म आफ्नै पढाइमा व्यस्त। ऊ विदेश जाने प्रक्रियामा अगाडि बढिरहेकी थिए अनि म ब्याचलरलाई अगाडि बढाइरहेको थिएँ। प्रथम वर्ष सकाएर दोस्रो वर्षमा प्रवेश गरिसकेको थिएँ। तर उसको विदेशको यात्राले भने खासै प्रगति गरिरहेको जस्तो देखिएको थिएन। त्यही पनि उसले मेहनत चाहिँ धेरै नै गरिरहेकी थिए। मेहनत गर्दा मात्रै सफलता नपाइने रहेछ, कहिलेकाहीँ भाग्यमा पनि लेखिएको हुनुपर्ने रहेछ। तर सायद प्रिन्सेसको भाग्यमा विदेश जान लेखिएकै थिएन। त्यसैले त उसको बारम्बारको प्रयास असफल भइरहेको थियो। सुरुमा अस्ट्रेलिया अनि क्यानाडा, त्यसपछि अरू अरू देश पनि उसले ट्राई गरि नै रहेकी थिए, तर कतै पनि सफल हुन सकिरहेकी थिएन। एक समय त मैले उसलाई भनेको पनि थिएँ, अब तिम्रो यो विदेश जाने सपना पुरा होला जस्तो लागेन हेर, बरु मान्छु भने ब्याचलर जोइन गर, तिमी जान्नेछौ बुझ्नेछौ, राम्रो कोर्स पढ्यौ भने पक्का केही न केही त हासिल गर्ने नै छौ, भनेको मान, त्यही नै गर। त्यति बेला त उसले मेरो कुरामा राजी नै भएको जस्तो गरे। त्यति बेला एकदमै खुसी लागेको थियो, अब ऊ बाहिर जान्न, देशमै केही गर्छ भनेर। तर फेरि त्यसको भोलिपल्ट उसले मेसेज गरेर भने, अब एकपल्ट कोरिया ट्राई गर्नु पर्यो, कतै हुन्छ कि। म उसको त्यो पागलपन देखेर आफै पागल भइरहेको थिएँ। म मान्छु हाम्रो देशमा अवसर छैन, तर यति विघ्न पनि छैन कि अर्को देश जान यति धेरै पागल हुन परोस्। त्यति बेला मैले उसलाई केही पनि सम्झाउने कोसिस पनि गरिनँ, किनकि मलाई थाहा थियो उसले मान्दिनँ भनेर पक्का निर्णय गरिसकेकी थियो उसले। त्यसैले ल राम्रोसँग गर न त यही भनेर मैले शुभकामना दिएँ। मलाई थाहा थियो अब फेरि पहिलाको जस्तै हुनेछ, ऊ भाषा पढ्नमा व्यस्त हुन्छ, म आफ्नो पढाइमा व्यस्त हुन्छु, अनि फेरि कुरा गर्न पाइँदैन। त्यसैले म यसको लागि पुरै तरिकाले तयार भएर बसेको थिएँ। तर अचम्मै भयो, झन्डै 10-15 दिनपछि उसले मलाई कल गरी र भनी, विकल्प आज तिमीसँग भेट्न मन छ, भ्याउँछौ? सुरुमा त विश्वास नै लागेन, किनकि मलाई थाहा थियो उसको बानी। पहिले पनि आइएल्स पढ्दा एकपल्ट भेटेकी होइन, फेरि पछि जापानिज भाषा पढ्दा पनि त्यस्तै नै गरेकी हो। मुस्किलले एक दुईपल्ट भेटियो होला, त्यही पनि आधी घन्टाभन्दा धेरै समय सँगै बसिएको थिएन। त्यसैले थाहा थियो कोरियन भाषा पढ्दा पनि त्यस्तै त्यस्तै नै हुनेछ। तर त्यति बेला उसले भेट्नको लागि प्रस्ताव राख्दा विश्वास गर्न नै गाह्रो भयो। तर फेरि उसले भने अति नै जरुरी काम छ, त्यसपछि चाहिँ विश्वास लागेको। त्यही दिउँसो बिर्तामोड नजिकको इको पार्कमा भेट्ने कुरा भयो। मैले त कतै रेस्टुरेन्टमा भेटौँ, खाजा खाँदै कुरा गर्नुहुन्छ भनेको थिएँ, तर उसले त्यतै भेट्ने भनी। दिउँसोको 3 बजेतिर म त्यहाँ पुगेँ। ऊ आइसकेकी थिए। यसो याद गरेँ, उसको अनुहार अलिकति डराएको जस्तो, अप्ठ्यारो मानेको जस्तो भइरहेको थियो। त्यो देख्दा सोचेँ, के भएछ फेरि, कोरियाको पनि नमिल्ने भएछ क्या हो? अहिले त त्यस्तो नहुनुपर्ने हो, भर्खर भर्खर सुरु गरेकी हो कोरियन भाषा पढ्न। मनमा धेरै कुराहरू खेले, तर भन्न चाहिँ मैले केही पनि भनेको थिइनँ, भनेन केही पनि। म उसको छेउमा गएर बसेँ। लाग्यो सुरुमै के कुरामा प्रवेश गर्नु, त्यसैले आइसक्रिम खाने भनेर सोधेँ, तर मन छैन भने। फेरि चटपटेको बारेमा सोधेँ, तर यो पटक पनि खासै चासो दिएन। अनि के खान मन छ त भन्दा केही पनि मन छैन भन्न थाले। मैले बुझिसकेको थिएँ केही न केही त पक्कै छ, नत्र यति मायुसी किन हुने हो र। हुन त उसले बाहिर ट्राई गर्न थालेदेखि नै सधैँ चिन्तामा रहन्थे, तर त्यो दिनको उसको चिन्ता अरूभन्दा भिन्न किसिमको थियो। कमसेकम मैले त त्यही नै महसुस गरिरहेको थिएँ। त्यसैले मैले सानो आवाजमा भने, के भएको छ तिमीलाई भन त। उसले निकै अप्ठ्यारो मान्दै भने, विकल्प एउटा कुरा भन्नु छ, हाम्रो जिन्दगी नै परिवर्तन गर्ने कुरा हो। आशा गर्छु तिमीले बुझ्नेछौ, मलाई नेगेटिभ रूपमा तिमीले लिने छैनौ। आशा गर्छु तिमीले बुझ्छौ मलाई। उसले यति भनिसक्दा मेरो सोच कहाँ हो कहाँ पुगिसकेको थियो। कुरा के होला, के भन्न खोजेको होला, यस्तो यस्तो कुराले मन बेचैन बनाइरहेको थियो। त्यसैले तुरुन्तै सोधिहालेँ, भन न के कुरा हो र? तब उसले फेरि भने, पक्का तिमीले मलाई नराम्रो सोच्दैनौ नि? अब मैले बुझिसकेको थिएँ कुरा निकै नै ठुलो हो, त्यसैले डर पनि लाग्न थालिसकेको थियो। तब पनि भने, पहिला कुरा के हो भन न। त्यसपछि उसले कुरा खोल्दै भने, 3-4 दिन अगाडि मम्मीको अफिसको साथी र उहाँको छोरा मेरो घरमा आउनुभएको थियो। छोरा चाहिँ अहिले युएसए बस्ने रहेछन्, अनि खै कताबाट उसले मेरो फोटो पनि देखेको रहेछ। अब साँच्चै भन्ने हो भने उसले मलाई मन पराउने रहेछ, अनि हिजो चाहिँ मेरो घरमा कुरा गर्न आएको रहेछन्, अनि बिहेपछि युएसए नै लैजाने भन्थे। सुरुमा त मैले नाइ नै भनिदिएको थिएँ, तर फेरि पछि सोचेँ जुन कुराको लागि म यति धेरै खटिरहेकी छु त्यही कुरा यति सजिलै पाउँदाखेरि किन पछि पर्ने, अनि फेरि त्यहाँ गएपछि लाइफ बनिन्छ। त्यसैले मैले त बिहे नै गर्ने सोचेँ विकल्प। त्यही कुरा भन्नको लागि चाहिँ तिमीलाई यहाँ बोलाएको। म उसको कुरा सुनिरहेको थिएँ, तर विश्वास नै गर्न गाह्रो भइरहेको थियो। गाह्रो भइरहेको थियो कि यो कुरा ऊ आफै बोलिरहेकी छ, यो विश्वास गर्ने गाह्रो भइरहेको थियो। आफ्नै प्रेमिकाले अर्को केटासँग विदेश जान पाउने भएँ भनेर बिहे गर्नको लागि तयार भएको कुरामा म कसरी रियाक्ट गरौँ मैले सोच्नै सकिरहेको थिइनँ। त्यसैले म केही नबोलिकन मौन रहेँ। म केही नबोलेकोले गर्दा होला ऊ आफैले फेरि भनी, विकल्प मलाई थाहा छ यो कुरा सुन्दा अलि अचम्म लाग्छ, तर एकैछिनको लागि माया, प्रेम र अनावश्यक भावनालाई पन्छाएर वास्तविकतामा आउने हो भने तिमीलाई पनि सही नै लाग्छ। आफै सोच न, यो मायाले मात्रै कतिन्जेल पुग्ला र? आखिर जिउनको लागि चाहिने त पैसा नै हो नि। अब हेर है, मैले यसो भन्दै गर्दा तिमीलाई माया नगर्ने भने होइन, फेरि गर्छु, तर आफै सोच त एकपल्ट व्यवहारिक भएर के सही होला, के गलत होला। तिमीलाई पहिले पनि भनेको थिएँ मैले, मम्मीलाई हेर्नु छ अनि त्यसको लागि केही चाहिन्छ त्यो पनि भनेकी थिएँ। मेरो बचपनदेखिको सपना नै मम्मी हो विकल्प, सिर्फ मम्मी हो। यो अलग कुरा हो कि त्यो सपनाको क्षेत्रफलमा केही समयको लागि तिमी पनि समेटिन पुग्यौ, तर मैले कोसिस नगरेको होइन मम्मी र तिमीलाई समेट्ने, तर सम्भव नै भएन, नत्र कोसिस त भरपुर थियो। अब आज यस्तो मोडमा आएकी छु जहाँबाट मैले तिमी र मम्मीमध्ये एकजना चुन्नु छ, अनि तिमीलाई थाहा छँदैछ यस्तो समयमा कसलाई चुन्नुपर्छ भनेर। सो I'm sorry विकल्प, यसलाई धोकाको नाम नदेऊ, सिर्फ व्यवहारिकता हो, यो सोचेर सम्झेर लिएको निर्णय हो। यति भनेर ऊ केही समयको लागि रोकिए अनि म केही भन्छु कि भनेर पर्खिरहेँ। तर साँच्चै भन्ने हो भने उसको त्यो मूर्खताले भरिएको कुराले म सोच्न नसक्ने भइसकेको थिएँ। बोल्नु त परको कुरा हो, मलाई थाहा थियो विदेश जानु उसको पागलपन हो, राम्रोसँग थाहा थियो मलाई यो कुरा, तर यति धेरै होला भनेर त मैले सोचेको पनि थिइनँ। त्यसैले पनि त्यस्तो अवस्थामा के बोल्ने के बोल्नुपर्छ भनेर मैले ठम्ब्याउनै सकिनँ, त्यसैले केही बोलेको थिइनँ। त्यत्तिकैमा फेरि उसले भने, विकल्प, मैले यो निर्णय एक्कासी लिएँ कि भने होइन, फेरि धेरै नै सोचेर लिएकी हुँ। हाम्रो माया, हाम्रो सम्बन्ध, हाम्रो विश्वास, सबै कुराहरू सोचेर अन्त्यमा सबै ठिक लागिसकेपछि मात्रै लिएकी हुँ। थाहा छ मलाई तिम्रो दृष्टिकोणमा यो गलत हो, तर जहाँबाट म आएकी छु, जुन कुराहरू देखेर म हुर्किएकी छु, त्यसलाई ध्यानमा राख्ने हो भने यो कति पनि गलत होइन विकल्प। यति भनेर ऊ फेरि पनि रोकिए। उसको आवाज बिचबिचमा अड्किरहेको थियो। साँच्चै नै बोल्न गाह्रो भइरहेको थियो कि खै सिर्फ मेरो अगाडि मात्रै देखाउन त्यस्तो नाटक गरिरहेकी हो, त्यो चाहिँ मैले बुझिनँ। तर उसको आवाज बिच बिचमा अड्किरहेको थियो, बोल्न गाह्रो भएको जस्तो सुनिरहेको थियो। तर मैले बुझिनँ, नाटक हो या वास्तविकता। किनकि यति विघ्न सोच्न सक्ने, निर्णय लिन सक्ने मान्छेले जब यति नाटक गर्न नसक्ला भनेर कसरी भन्न सकिन्छ र? तर त्यति बेला भन्न चाहिँ मैले केही पनि भनिनँ। त्यति बेला मलाई एउटा अतीतको पलको याद आयो। एकपल्ट उसको र मेरो कुरा भएको थियो। लाइब्रेरीमा बसेर पढ्दै गर्दा मैले सोधेको थिएँ, तिमी विदेशको लागि यति धेरै मरिहत्ते गर्छौ, यदि भएन भने के गर्छौ नि? तब उसले मुस्कुराउँदै भनेकी थिए, किन नहुने हो र, भइहाल्छ नि, राम्रोसँग कोसिस गरेपछि सबै कुरा मिलाएपछि अवश्य हुन्छ। मैले फेरि भनेको थिएँ, हो बुझेँ, तर पनि सोच न एकपल्ट, यदि सबै कुरा गर्दा गर्दै पनि भएन भने चाहिँ के गर्छौ नि? उसले फेरि पनि मुस्कुराउँदै भनेकी थिए, हुन्छ, किन नहुने हो र, म नहुने गरी अप्लाई गर्दै गर्दिनँ। तर पनि मैले बारम्बार एउटै प्रश्न दोहोऱ्याउँदै सोधेको थिएँ। त्यो कुरा त मैले बुझेँ कि, तर प्रिन्सेस, सबै कुराहरू पुर्याउँदा पुर्याउँदै पनि, सबै कुराहरू मिल्दा मिल्दै पनि यदि केही कारणवश यदि तिम्रो भिसा आएन भनेदेखि अथवा कुनै पनि कारण कुनै पनि रूपमा तिमी यदि तिम्रो भिजा रिजेक्ट भयो भनेदेखि, विदेश जान पाएनौ भनेदेखि के गर्छौ नि? तब उसले हल्का सिरियस हुँदै भनेकी थिए, विकल्प, मैले विदेश बाहेक अरू केही पनि सोचेकी छैन। जसरी पनि जाने हो, पैसा कमाउने हो, हरेक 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 कुराहरू पुर्याउने हो, त्यसैले जसरी पनि जाने नै हो, रिजेक्टको त कुरै छैन, जसरी पनि जाने हो। यति बुझ कि कुनै हद छैन, कुनै सीमा छैन, जसरी पनि जाने नै हो। त्यति बेला मैले यो कुरा खासै सिरियस रूपमा लिएको थिइनँ। सोचेको थिएँ केही क्षणको पागलपन हो, समयसँग उत्रि नै हाल्छ। यदि विदेश जान सक्सेस भएछ भने भइहाल्यो, अन्यथा देशमै केही त गरिहाल्छ।
तर साँच्चै नै उसले आफ्नो वचन राखी जसरी भए पनि जान्छु भन्थे, गएरै छाड्ने भई। त्यतिकैमा उसले भने, विकल्प केही नबोली नै बस्ने हो र केही त बोल, केही त भन। तर म केही पनि बोल्न नै सकिरहेको थिइनँ, कारण म अन्यलमा थिएँ। कुरा कहाँबाट सुरु गर्ने अनि अन्त्य कसरी गर्ने, के भन्ने के नभन्ने, उसको यस्तो मूर्खतालाई कसरी गल्ती भन्ने, कति गलत भन्ने, केही सोच्नै सकिरहेको थिएन, केही भन्नै सकिरहेको थिएन। त्यसैले यो अवस्थामा चुप लाग्नु नै ठिक लाग्यो मलाई। यार मान्छे कसरी यस्तो हुनसक्छ कि बचपनमा देखेको एउटा सपनाको लागि यत्रो हद पार गर्न सक्छ? चिन्दै नचिनेको मान्छे, बुझ्दै नबुझेको मान्छेसँग विवाह गर्ने। होला बचपनमा केही दुःखहरू उसले पाइ होला, तर त्यति कारणले गर्दा यति साह्रो गर्नुपर्छ र? यो त सरासर अर्कै रूपमा त्यही दुःखलाई कोट्याएको जस्तै भएन र? पैसा कमाउने अरू पनि त उपायहरू हुन्छन् नि, किन यसरी मरिहत्ते गर्नु? नेपालमा बसेर मान्छेहरूले प्रगति गरेका छैनन् र? विदेश गएका मान्छेहरूको दुर्गति भएको छैन र? किन छुट्याउन नसकेको होला उसले यो पातलो फरकलाई? यही सोचेर मेरो दिमाग खराब भइरहेको थियो। त्यही भएर पनि म केही पनि बोल्न सकिरहेको थिइनँ, अवस्थामै थिइनँ बोल्ने। तर यो पटक भने ऊ पनि निकै बेरसम्म मौन नै बसे। सायद उसका कुराहरू सकिएका थिए र अब मेरो सुन्न चाहन्थे। त्यसैले बोल्ने खासै मन नहुँदा नहुँदै पनि मैले लामो सास फेरेँ र नम्र आवाजमा भने, सुन, मैले अब केही बोल्दा नबोल्दा केही पनि फरक पर्छ जस्तो चाहिँ मलाई लागेन, किनकि थाहा छ तिमीले निर्णय गरेर आइसकेकी छौ। मैले जे भने पनि तिम्रो मन बदलिनेवाला छैन। त्यसैले सकेसम्म अब म केही नबोल्नु नै उचित हुन्छ। तर पनि यति भन्न चाहन्छु कि यति चाहिँ भन्छु, तिमीले जे गर्यौ धेरै गलत गर्यौ। माया भन्ने शब्दको तिमीले धजिया नै उडायौ। होला तिम्रो आफ्नै मजबुरी थिए, आफ्नै पीडा थिए, तर यति धेरै पनि थिएनन् कि यस्तो कदम चाल्न परोस्। तिमीले सानो कुरालाई पनि ठुलो बनाउने काम गर्यौ। त्यसैले तिमीलाई म केही भन्दिनँ, म केही भन्दिनँ तिमीलाई, सिर्फ यति नै मात्र कि एकपल्ट सोच, विचार गर अनि पुनः निर्णय गर। अरू मेरो भन्नु केही छैन। त्यसपछि मौन रहने पालो उसको आएको जस्तै गरी ऊ केही पनि बोलिन। सायद उसका कुराहरू सकिएका थिए, भन्न केही बाँकी नै थिएन। भनिसकेकी थिए उसले भन्नुपर्ने सबै कुराहरू। तर मलाई पनि केही बोल्नु थिएन अब। मेरा पनि भएका जति कुराहरू सबै सकिसकेका थिए। त्यसैले होला ऊ आफैले नै अप्ठ्यारो मान्दै भने, विकल्प, निर्णय त मैले लिइसकेकी छु, मैले हुन्छ पनि भनिसकेकी छु, त्यसैले अब परिवर्तन गर्न त मिल्दै मिल्दैन। अनि आज यहाँ तिमीलाई भेट्नुको कारण पनि यही बताउन मात्रै हो। चाहन्थेँ यति लामो हाम्रो सम्बन्धलाई फोनबाटै कसरी अन्त्य गरौँ, त्यसैले जे होला होला तर भेटेरै भन्छु भनेर आएकी हुँ। आशा गर्छु तिमीले बुझ्नेछौ। यो कुरा त मैले पहिलेबाट थाहा पाइसकेको थिएँ, अब उसको मुखबाटै सुनिसकेपछि स्पष्ट पनि भइ नै हालियो। त्यसपछि त केही बोल्नुपर्ने कारण नै देखा परेन। मैले उसलाई नम्र आवाजमा भने, ठिक छ, हाम्रो सम्बन्ध यदि यसरी नै अन्त्य हुन लेखिएको रहेछ भने यसरी नै सही। सुखी रहनु, खुसी रहनु, तिमीले सोचेको चाहेको सबै कुराहरू पुरा होस्। तिमीलाई धेरै धेरै शुभकामना, तिमीलाई कहिले पनि पछुतो नहोस्। हस्त, गुड बाई। त्यसपछि उसको कुरै नसुनिकन म त्यहाँबाट हिँडेँ। मलाई बोलाउन खोजेँ कि खोजिनँ त्यो पनि मैले याद गरिनँ। र त्यहीबाट हाम्रो 3-4 वर्षको सम्बन्ध सधैँ सधैँको लागि समाप्त भयो। 6 वर्षपछि मलाई फेसबुकमा एउटा मेसेज आयो। म आफ्नो क्याबिनमा बसिरहेको थिएँ। म ल्यापटपमा केही काम गरिरहेको थिएँ। मेसेजमा लेखिएको थियो, विकल्प, आशा गर्छु तिमी सन्चै छौ।
म अहिले नेपाल आएकी थिएँ, काठमाडौँमा छु, मिल्छ भने भेटाउनु है, एकैछिनको लागि मात्रै भए पनि। मेसेज पठाउने अरू कोही नभएर प्रिन्सेस नै थिए। म उसको मेसेज हेरेर कति पनि चकित भइनँ, कारण केही महिना यता उसले फेसबुकमा बेला बेला स्ट्याटसहरू लेख्ने गरेकी थिए, एकदम भावनात्मक स्ट्याटस। अनि मलाई बुझ्न कति पनि समय लाग्थेन कि यो सबै मलाई नै डेडिकेटेड हो। फेसबुकमा कुरा नभए पनि हामी फ्रेन्ड चाहिँ थियौँ, कसैले कसैलाई ब्लक गरिएको थिएन, तर 6 वर्ष यता कुरा पनि भएको थिएन, सिर्फ फ्रेन्ड मात्रै। बेला बेला उसको फोटोहरू हेर्ने र पोस्टहरू पढ्ने चाहिँ मैले गर्थेँ, तर कहिले पनि मेसेज कल कहिले पनि गरिनँ। मन पनि थिएन अनि आवश्यक पनि थिएन। सुरुमा त मैले उसको मेसेजलाई पुरै इग्नोर गरिदिएँ, तर फेरि लाग्यो इग्नोर किन गर्ने हो र, लेख्दैमा के जान्छ र। त्यसैले मैले पनि रिप्लाई गरिदिएँ, सरी है, आजकल म काममा एकदम धेरै बिजी हुन्छु, भेट्न पाउन्न होला, तिमी यत्रो वर्षपछि नेपाल आएकी छौ, राम्रोसँग घुमेर जाऊ। तर त्यसको अर्को पल रिप्लाई आयो, होइन के प्लिज एकैछिन मात्र भेटौँ न, धेरै समय लिन्न म तिम्रो। उसले कुनै न कुनै रूपमा सम्पर्क गर्छ भनेर चाहिँ मलाई थाहा थियो, तर सम्पर्क गरेर यस्तो व्यवहार गर्छ होला भनेर चाहिँ मैले सोचेको थिइनँ। आखिर उसको विवाह भइसकेको थियो, कसैको श्रीमती, कसैकी बुहारी, कसैको भाउजू भएकी थिए। अनि त्यस्तो मान्छेले यसरी आफ्नो पूर्व प्रेमीसँग यस्तो कुरा गर्न अलि सुहाउँथेन, भेट्न प्रस्ताव राख्न शोभा दिन्थेन। त्यसैले मैले फेरि पनि इन्कार गरिदिएँ, तर ऊ मान्दै मानेन। बच्चाले चक्लेट मागेको जस्तै गरी जिद्दी गर्न थाले। मैले सम्झाइरहेँ, हुन्न, हामीले यसरी भेट्न सुहाउन्न भनिरहेँ मैले, तर ऊ मान्दै मानेन, ऊ मान्नै चाहिन। थाहा भएन कस्तो इमर्जेन्सी हो, तर जसरी पनि भेटौँ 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 अति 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 नै दिगदार लगाउन थाले। भने कि मलाई धेरै समय चाहिँदैन, एकैछिन मात्रै हो, सिर्फ केही कुराहरू गर्नु छ, केही कुराहरू भन्नु छ, केही छुटेका केही छुटाएका कुराहरू पुरा गर्नु छ, प्लिज भेट्न आउनु है। साँच्चै भन्ने हो भने मलाई भेट्नको लागि त अलिकति पनि मन थिएन, अलिकति पनि थिएन। तर जुन तरिकाले हाम्रो सम्बन्ध समाप्त भएको थियो, जुन कारणले हामी छुट्टिएका थियौँ, त्यसलाई सम्झिने हो भनेदेखि त उसलाई फर्किएर पनि हेर्न मन थिएन। तर जे भए पनि कुनै दिन आफ्नो प्राणभन्दा पनि धेरै माया गरेको मान्छे हो। त्यसैले यसरी बारम्बार भन्दा नै भन्न मैले पनि सकिनँ, कतिपल्ट भनौँ भनिरहन सकिनँ। आउँछु भनिदिएँ, तर धेरै समयको लागि होइन। ऊ पनि मैले भनेको त्यो कुरा मान्नको लागि तयार नै भई। त्यही बेलुका प्रिन्सेसले बोलाएको रेस्टुरेन्टमा गएँ। हाम्रो सम्बन्ध जे जस्तो भए पनि उसलाई भेट्ने कुरा पक्का भइसकेपछि भनेको अलिअलि एक्साइटेड त म भएको थिएँ नै। त्यसैले पनि मजाले तयार भएर उत्साहको साथमा गएको थिएँ म। भेट्ने कुरा 7:30 भएको थियो। म 7:20 त्यहाँ पुगेँ, तर ऊ आइपुगेकी थिएन। उसले नम्बर दिएकी थिए, त्यसैमा कल गरेँ। रिसिभ गरेर अब एकैछिनमा आइपुगिहालेँ भनेर जवाफ दिएँ। ठ्याक्कै त्यसको 5 मिनटमा ऊ आइपुगी। उसलाई पहिलोपल्ट देख्दा नजर अन्त लगाउनै सकिनँ। उमा नै गइरह्यो नजर। फेसबुकमा अक्सर देखिरहने भए पनि प्रत्यक्ष रूपमा चाहिँ देखेको यो 6 वर्षपछि थियो। ऊ धेरै नै परिवर्तन भइसकेकी थिए। उसको अनुहारको बनावटदेखि लिएर उसको शरीरसम्म सबै सबै कुराहरू परिवर्तन भइसकेको थियो। अलि मोटाएकी थिए, सायद युएसएको हावा पनि लागेको थियो। मुस्कुराउँदा पनि पहिले अर्कै देखिन्थे, तर अहिले अर्कै देखिन थालेकी थिए। मलाई देख्न साथ हल्का मुस्कुराई र एक्साइटमेन्टको साथमा भने, हाई, के छ? हुन त म भित्र पनि त्यही बराबरको एक्साइटमेन्ट त थियो, तर देखाउन मन लागेन र सानो सुक्खा आवाजमा जवाफ दिएँ, मेरो ठिक छ, बस। मेरो त्यो जवाफले गर्दा उसको त्यो एक्साइटमेन्ट केही हदसम्म मेटिएको हो, तर ओठमा मुस्कान भने अझै पनि त्यस्तै नै थियो। बसिसकेपछि उसले भने, आउँछु जस्तो लागेको थिएन, तर आयो, कसम क्या खुसी लाग्यो। तर मैले उसको यो कुरामा पनि कुनै जवाफ दिइनँ, बरु नजरलाई दायाँ बायाँ डुलाइरहेँ। त्यसपछि उसले मेनु मपट्टि सार्दै भने, के लिने हो, अर्डर गर न। त्यो मेनु ऊ भएको पट्टि नै धकेल्दै सोझै रूपमा मैले जवाफ दिएँ, मलाई त केही खान मन छैन, खाएर आएको, तिमी आफै गर। योपल्ट उसको अनुहारमा फेरि हल्का मायुसीपन देखेँ। सायद उसलाई मेरो जवाफले अप्ठ्यारो बनाएको थियो। उसले फेरि भने, कफी खाउँलाई कि प्रपर खाजा खाना नै खाने हो? मैले फेरि भने, मलाई केही खाने मन छैन, तिमी अर्डर गर के खाने हो। घरबाट हिँड्ने बेलामा म अलग तरिकाले एक्साइटेड भएको भए तापनि त्यहाँ उसलाई देखेपछि किन किन आफूले आफूलाई एकदमै बाँध्न मन लाग्यो। मलाई खुलेको देखाउन खासै मन नै लागेन। त्यसपछि उसले दुईवटा कफी अर्डर गरी अनि त्यसपछि हल्का मुस्कुराउन खोज्दै भनी, अनि भन कस्तो चल्दैछ जिन्दगी, राम्रै होला नि है? किन किन त्यति बेला त्यो अवस्थामा मलाई उसको कुनै पनि प्रश्नहरू सुन्दा एकदम धेरै नै रिस उठिरहेको थियो। कुनै बेला जुन आवाजप्रति म फिदा थिएँ, अहिले त्यही आवाज सुन्दा त्यसै त्यसै झनक्क रिस उठिरहेको थियो। रिसले गर्दा नै हुनुपर्छ, मलाई उसँग कडा हुन मात्रै मन लागिरहेको थियो। त्यसैले पनि होला मैले भने, सुन प्रिन्सेस, मैले यहाँ एकदमै जरुरी काम छोडेर आएको हो। मैले आउँदिनँ सोचेको थिएँ, तर तिमीले जरुरी काम छ भनेपछि म आएको हुँ। के काम हो भनिहाल अनि म निस्किहाल्छु। म यहाँ धेरै बेर बस्न मिल्दैन। एकाएक उसको अनुहार दुखी हुँदै गइरहेको देखेँ। सायद उसले मबाट यस्तो व्यवहारको अपेक्षा गरेकी थिएन। सायद उसले मलाई 6 वर्षकै विकल्प सम्झेकी थिए, त्यही 6 वर्ष अगाडिको विकल्प सम्झेकी थिए। त्यतिकैमा उसले फेरि पनि आफ्नो अनुहारमा देखावटी मुस्कान ल्याउँदै भने, के हतार छ र, एकछिन कुरा गरौँ न, अनि त्यो काममा पनि आउला नि। तर मैले झट्ट भनिहालेँ, मसँग त्यत्रो फाल्तु समय छैन, भनिहाल काम के हो, सकेर गइहाल्छु। त्यसपछि ऊ अझै दुःखी हुँदै गई। तर यो पटक चाहिँ उसले कुनै पनि देखावटी गरिन र सानो रुन्चे आवाजमा पनि, तिमी मसँग अझै रिसाइरहेछौ है? म केही बोलिनँ म केही पनि। त्यसपछि फेरि आफै नै बोल्दै गई ऊ, विकल्प म मान्छु त्यति बेला मैले गलत गरेकै हो, मैले तिमीलाई छोडेर जानु हुँदैन थियो, अहिले पनि पछुतो लाग्छ, तर मलाई त्यति बेला त्यही नै सही लाग्यो। के गर्नु, मैले पनि त आफ्नो भविष्य हेर्नु पर्थ्यो। तिमी जे गर्छु नेपालमै गर्छु भन्ने मान्छेसँग मैले कसरी आफ्नो भविष्य देख्थेँ? आफ्नो मात्र भविष्य भएको भए त सायद सम्झौता गर्थेँ होला, तर यहाँ मेरो आफ्नो मम्मीको पनि लाइफ बनाउनु थियो। कहिलेसम्म एउटा अफिसमा रात दिन खटेको देख्न सक्थेँ मैले मम्मीलाई, अनि त्यत्रो प्रयास गर्दा गर्दै नभइरहेको बेला त्यति राम्रो अफर कसरी रिजेक्ट गर्नु? तर विकल्प एउटा कुरा चाहिँ के भन्छु भने, यति बेला दुनियाँको सबैभन्दा अभागी मान्छे चाहिँ मै हुँ। फेरि मैले जिन्दगीमा सबै थोक कमाएँ, पैसा कमाएँ, राम्रो लाइफ बनाएँ, मम्मीलाई सोचेको जस्तो नै सुख दिएँ, हरेक आनन्द पाएँ। तर अहिलेको टाइममा खै के नपुगेको जस्तो, खै के अभाव भएको जस्तै लाग्छ। एउटा अनौठो खालीपन महसुस हुन्छ विकल्प, जति कोसिस गर्दा पनि भरिँदैन। अनि अब त लाग्न थालेको छ यो कहिले पनि भरिँदैन, किनकि त्यो भरिनको लागि त तिमी मेरो हुनुपर्छ, जुन असम्भव छ। विकल्प, तिमीलाई छोड्नु त्यति बेला सबैभन्दा सही निर्णय लागेको थियो र अहिले सबैभन्दा गलत निर्णय लाग्छ। सुख सहेल पाए पनि तिम्रो जस्तो माया कहिले कहिले पनि पाउन सकिनँ, अनि सायद पाउँदिनँ पनि। तिमी पत्याउँछौ पत्याउँदैनौ, तर यति बेला सबैभन्दा दुःखी, सबैभन्दा अभागी मान्छे मै हुँ। तिमी जस्तो माया गर्ने मान्छेलाई छोडेर गएँ, सरी पनि भनिनँ। त्यसैले आज म तिमीसँग माफी माग्न आएकी हुँ। अतीतमा भएको हरेक गल्तीप्रति क्षमा माग्न आएकी छु विकल्पमा। यदि मिल्थ्यो भने समयको चक्का घुमाउन म जान्थेँ र त्यो पललाई फेरि परिवर्तन गरिदिन्थेँ, तर के गर्नु, त्यो सम्भव छैन। त्यसैले यति बेला जे सम्भव छ त्यही गरेँ। आशा गर्छु तिमीले मलाई माफ गर्छौ होला। यति भन्दा भन्दै ऊ रुन थाली। त्यति बेलासम्म त उसको आँखामा आँसु आइसकेको थियो, रुन थालिसकेकी थिए। सायद पहिले जस्तो भएको भए म उसलाई फकाउँथेँ होला, आँसु पुछिदिन्थेँ होला, तर त्यति बेला मिल्दैन थियो। नाता सम्बन्ध अर्कै थियो, साइनो पनि सधैँ सधैँको लागि परिवर्तन भइसकेको थियो।
त्यसैले केही बोल्नै सकिनँ, केही भन्नै सकिनँ। हुन त उसलाई त्यहाँ भेट्न जाँदै गर्दा मैले अलिकति पनि सोचेको थिएन कि म पनि सायद केही भन्छु होला, सोचेको थिएन मैले। तर उसले आफ्नो पीडाको कथा सुनाइरहँदा मैले वर्षौँबाट लुकाएर राखेको मेरो व्यथा मैले लुकाइराख्न सकिनँ। उसको त्यो निर्णयले ऊ आफैलाई कति प्रभाव पार्यो त्यो त उसले पनि, तर मलाई कति असर पर्यो मलाई त्यो सुनाउन मन लाग्यो। मलाई थाहा थियो मैले भनिसकेपछि उसलाई अझै धेरै असर पर्नेछ, तर कुरा निस्किसकेपछि सबै नै बोलौँ भनेर मैले भन्न सुरु गरेँ। भने मैले, प्रिन्सेस, होला तिम्रो जिन्दगीसँग तिमी अहिले खुसी छैनौ होला, तर यो जिन्दगी तिमीले नै चुनेको हो। तर जुन जिन्दगी मैले बाँचिरहेको छु यो मैले कहिले पनि चुनेकै थिएन। कसैको यादमा हरेक दिन रुनुपर्ने, कसैलाई सम्झेर आफैलाई तडपाइरहनु पर्ने, म पनि यस्तो हुन्छु होला भनेर कहिले पनि सोचेको थिएन। तर पाएँ, अझ भनौँ तिम्रो मायाले सब बनायो मलाई। प्रिन्सेस, त्यो दिन तिमीसँग छुटेर गइसकेपछि पनि अलिकति आशा बाँकी थियो, सायद फर्केर आउँछु होला, बुझ्छ होला। तर तिमी यति पागलपनमा थियौ कि के सही के गलत तिमीले छुट्याउनै सकेनौ। मैले तिम्रो कल म्यासेजमा रात दिन पर्खेर बिताइदिएँ। आफै गर्ने सोच नआएको होइन, तर फेरि लाग्यो टाढिने निर्णय तिमीले गरेको, नजिकिने सोच पनि तिमीले नै बनाउनु पर्छ। तर तिमीले कहिले पनि मतिर ध्यान दिएनौ। 4 दिनपछि अति भयो भनेर आफैले कल गर्न खोजेको पनि थिएँ मैले, तर तिमीले उठाएनौ। मैले बुझेँ तिमी अब गइसक्यौ, कहिले आउने छैनौ। तर पनि यो मायामा नि आश गर्न मन लाग्दो रहेछ, लागिराख्ने रहेछ, हार मान्न मन नलाग्दो रहेछ। केही होला कि मन परिवर्तन हुन्छ कि भनेर जिउन आशा बाँकी रहने रहेछ। म भित्र पनि थियो त्यो आशा, तर तिमी आएनौ, न त तिम्रो कल मेसेज केही आयो। बरु 3 हप्तापछि मेरो फेसबुकको न्युज फिडमा तिम्रो बिहेको फोटो आयो। कसम त्यति बेला यसरी टुटे कि जोडिनको लागि वर्षौँ लाग्यो, तर पनि कच्चा तरिकाले। त्यसपछिका दिनहरूमा मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ, एकदमै गाह्रो भयो। भित्रभित्र आगो बलेको जस्तो हुन्थ्यो, के गर्नु कसो गर्नु सोच्नै नसक्ने हुन्थेँ, शान्त रहन नै सक्दिनँ थिएँ, सकिनँ म शान्त रहन। त्यसपछि नै म अलिअलि यो चुरोट रक्सीमा पर्न थालेँ, त्यस्तै खालको सङ्गत हुन थाल्यो। घरमा त बस्नै मन नलाग्ने, एकदमै गाह्रो हुन्थ्यो, जहिले बाहिर बाहिर हिँड्न थालेँ। सङ्गत पनि त्यस्तै हुँदै गएपछि त्यसै गरी जिउन सुरु गरेँ, त्यसरी नै मजा आउन थाल्यो, रमाउन थालेँ। र मलाई त्यो जिन्दगीमा मजा आउनुको कारण चुरोट रक्सी खाएर होइन, तिमीलाई भुल्ने भएर हो। किनकि जब म होसमा हुन्थेँ म तिमीलाई नसम्झिकन बस्न सक्थिनँ, तिम्रो यादमा नरोइकन बस्न सक्थिनँ। तर जब चुरोट रक्सी अनि त्यस्तै सङ्गतको नसामा डुब्न थालेँ तब तिम्रो याद पनि धमिलो हुँदै गएको थियो। म यति धेरै बिग्रिसकेको थिएँ कि चुरोट रक्सी मात्रै होइन, गाँजा पनि लिन सुरु गरेको थिएँ। किनकि त्यसले गर्दा तिमीलाई भुलाउने मात्रै होइन, मलाई अर्कै दुनियाँमा पुर्याउने पनि गर्थ्यो। तर म यता आफ्नो जिन्दगीमा मनमगन हुँदै गइरहेको थिएँ अनि उता घरमा परिवारको जिन्दगीबाट खुसी नै उडिसकेको थियो। भएको एउटै छोराले पनि यसरी गति छाड्दाखेरि के भयो होला, कस्तो भयो होला। जोसँग यति धेरै सपना बुनिएको हुन्छ उसैले यसरी नै मती बिगार्दा कति पीडा भयो होला। म अक्सर घर जान्न थिएँ, बाहिर बाहिरै हुन्थेँ, तर कहिलेकाहीँ घर जाँदा खुब सम्झाउनुहुन्थ्यो, तर गजेडीले के बुझ्थ्यो होला र। मम्मी त यति रुनुहुन्थ्यो कि कुरै नगर, अझ खानै नखाइदिने, भनेकै नमानिदिने, अति नै गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै म घर नै जान छोडेँ, बाहिर बाहिरै बस्थेँ साथीहरूसँगै। पढाइ त के भएको थियो अत्तो पत्तो नै थिएन। एक दिन घरबाट फोन आयो, साथीहरूसँग बसेर खाइरहेको थिएँ, रिसिभ गरिनँ।
फेरि आयो, रिसिभ गरिनँ, फेरि आयो, गरिनँ, बारम्बार आयो कल। र बारम्बार कल आएपछि अलिअलि रिस उठ्यो र झट्ट रिसिभ गरेर झट्टै भने, के साह्रो कल गरेको र? बुझ्दैन कल रिसिभ नगर्दाखेरि बोल्न मन छैन भन्ने कुरा? उताबाट छिमेकी आन्टीको आवाज आयो त्यसपछि, विकल्प, तेरो मम्मीलाई हिजो बिरामी भएर अस्पताल लगिएको थियो, आज बित्नुभयो, कहाँ छस्, घर आइज। कसम, त्यति बेला के भयो भयो, भर्खरसम्म खाएको सबै नसा उत्रियो, बमिट भयो, एकदमै गाह्रो भयो। साथीहरूले थाहा पाइसकेपछि मलाई घरसम्म पुर्याइदिए। तर घर पुग्दा त्यहाँको मान्छेहरूले मलाई यसरी हेरिरहेका थिए कि मानौ यो सबै कुराको जिम्मेदार म नै हो। त्यसको 13 दिनसम्म त म घरमै बसेँ, मम्मीको लागि क्रियामा बसेँ। कसैले प्रत्यक्ष रूपमा केही पनि भनेनन्, तर अप्रत्यक्ष रूपमा चाहिँ मैले धेरै कुराहरू सुनिरहेको थिएँ कि मम्मी मेरै चिन्ताले गर्दा बित्नु भएको, एउटा छोरा भएर पनि केही गर्न सकेन, यस्ता छोरा हुनुभन्दा त बरु मरेकै राम्रो। यस्ता यस्ता कुराहरू धेरै सुन्नमा आयो, तर मलाई खासै केही पनि फरक चाहिँ परेको थिएन। तर चौधौँ दिन जब सबै काम सकिसकेको थियो, बाबा म भएको ठाउँमा आउनुभयो। लागेको थियो अब मलाई गाली गर्नुहुन्छ, किनकि कहीँ न कहीँ मम्मीको मृत्युको कारण म नै थिएँ सायद। तर बाबा त पुरै कमजोर हुनुभयो मेरो सामु। एकदमै रुन्चे आवाजमा भन्नुभयो, बाबु अहिले सबैले भनिरहेछन् तेरो मम्मी तैँले गर्दा मरेकी हो, तर म यो मान्दिनँ। त्यसलाई पहिलेबाट नै मुटुको रोग थियो, तर तेरो पिरले त्यसलाई बढाउने काम चाहिँ गरेकै हो। अझै केही वर्षसम्म बाँच्थ्यो होला। बिचारी बाँचुन्जेल त तँलाई नै पर्खेर बसी, मर्ने बेला पनि तेरै चिन्ता लिइरहेकी थिए। भन्दै थिए, विकल्पलाई जसरी पनि सुधार्नु होला, त्यसरी हिँड्न नदिनु होला। बिचारी सास फेर्न गाह्रो हुँदा पनि तेरै बारेमा सोचेर बसेकी थिए, धेरै चिन्ता लिइरहेकी थिए। अनि मसँग तँलाई फेरि पहिलेको जस्तै बनाउनु भनेर वचन लिइरहेकी थिए। मैले त्यति बेला हुन्छ गर्छु भनेर वचन त दिएँ, तर सक्छु जस्तो चाहिँ लाग्दैन। किनकि जुन केटा आमाको लागि मान्छे बन्न सकेन, बाउको लागि के बन्ला? आमाको मृत्युले पनि जुन छोरामा परिवर्तन ल्याउन सकेन, बाबाको पीडाले के पगाल्छ होला? त्यही भएर तँलाई म केही पनि भन्दिनँ, यसो गर उस्तो गर केही पनि भन्दिनँ। जे मन छ गर, जसरी बाँच्नु मन छ बाँच, बाहिर बस्छस् बस, घर आउँछस् तेरै घर आइज, स्वागत छ तँलाई। तर यति चाहिँ भन्छु कि म मरेको बेलामा नि तैँले मेरो लासलाई आगो लगाउनु पर्दैन, तैँले मेरो लागि क्रिया बस्नु पर्दैन, बरु मेरो आत्माले शान्ति नपाओस्, तर म मरेको धेरै दिनसम्म तैँले यो घरमा टेक्न पर्दैन। त्यसपछि जे गर्छस् मलाई मतलब भएन। बाबाले यति भनिसकेर आँखाभरि आँसु बनाएर त्यहाँबाट उठ्नुभयो। त्योभन्दा अगाडि मैले बाबाको आँखामा कहिले पनि आँसु देखेको थिइनँ। त्यो पहिलोपल्ट थियो। साँच्चै मैले जिन्दगीमा अति नै गरेँ। सबैभन्दा पहिला त तिमीलाई हदभन्दा धेरै माया गरेँ। त्यही मायाले गर्दा मम्मीको ज्यान गयो। ज्यान लिएँ मैले मम्मीको। बाबाको आँखामा आँसु दिएँ, आफ्नो पढाइ बिगारेँ, सबै थोक भद्रागोल बनाएँ। तर त्यो पल जब बाबा उठेर जानुभयो तब लाग्यो कि नै अब बढी भयो, अति नै भयो, अब यो सहनै नसक्ने भयो। मम्मीलाई त मैले गुमाएँ गुमाएँ, तर अब यहाँभन्दा उता गऱ्यो भने जिन्दगीमा केही पनि बाँकी रहन्न। त्यसपछि नै मैले आफूले आफूलाई मान्छे बनाउने तयारीमा लागेँ। सजिलो थिएन, सधैँ थिएन सजिलो, धेरै गाह्रो। बाहिरको वातावरणको बानी परेको थियो, कुलतको लत परेको थियो।
छरपष्ट भएको पढाइलाई समेट्नु थियो। त्योभन्दा बाहेक तिम्रो यादले पनि त अझै छोडेको थिएन, त्यसैले त्यसलाई पनि त बिर्साउनु थियो। धेरै गाह्रो थियो। जसोतसो त्यसलाई ओभरकम गरेँ, सबै बानीहरूलाई त छुटाएँ, तर तिमीलाई बिर्सन सकिनँ। त्यसपछि मैले पढाइलाई निरन्तरता दिएँ। झन्डै एक वर्ष नष्ट भएको थियो, जसोतसो त्यसलाई समेट्न सकेँ, पुरा गरेँ, ब्याचलर सकेँ अनि एमबिए गर्न काठमाडौँ आएँ। बाबालाई अझै पनि डर थियो, कतै घरदेखि टाढा हुँदा छोरो फेरि बिग्रिने पो हो कि। तर मैले सम्झाइ बुझाइ गरेपछि विश्वास गर्नुभयो र पठाउनु भयो। यहाँ आएँ, खुब पढेँ, राम्रो गरेँ। बेला बेला तिम्रो याद आउँथ्यो, तर त्यसलाई पन्छाएर अघि बढेँ। मैले राम्रो अङ्क ल्याएर पास गरेँ। त्यसपछि जागिर पाउन खासै गाह्रो भएन। अहिले ब्याङ्कमा काम गर्छु, राम्रो कमाइ छ। होला तिम्रो जस्तो शानदार लाइफ नहोला, तर सन्तुष्ट छु, खुसी छु अनि अझै पनि प्रगति गर्ने पथमै छु र विश्वास छ गर्छु पनि। यति भनेर म रोकिएँ। रोकिएर उसको आँखामा हेरेँ मैले। उसको आँखा आँसुले भरिएका थिए अनि ऊ केही भन्छ कि भनेर म प्रतीक्षा गरिरहेँ, तर ऊ केही बोलिन। मलाई पनि केही बोल्नु चाहिँ लागेन, म उन्नै बसेँ। म निकै बेरपछि उसले भने, विकल्प, मलाई थाहा छ मैले गर्दा तिम्रो लाइफ धेरै गाह्रो भयो, सबै गल्ती मेरै। अहिले मलाई पछुतो पनि भइरहेको छ। सायद मिल्थ्यो भने म अतीतमा गएर सबै परिवर्तन गर्थेँ होला, तर सक्दिनँ। बरु मान्छु भने तिमीलाई एउटा प्रस्ताव राख्छु। मैले हाम्रो सम्बन्धलाई पुरै तहस नहस बनाएँ, त्यो चाहेर पनि सुधार्न त सकिन्न, तर आज एक रात हामीसँगै बिताउन है। यत्रो 6 वर्षको जिन्दगी एकै रातमा बाँच्न मन छ, हुन्छ? मैले अड्कल लगाइसकेको थिएँ उसले यस्तै केही त भन्छ, त्यसैले तयार थिएँ जवाबसहित म। सुन प्रिन्सेस, अब तिमी यस्तो उस्तो कुरा नगर, किनकि यदि त्यति बेला तिमीले युएसएको अफर छोडेर मसँगै रहेको भए जिन्दगीभर तिमीले मलाई आरोप लगाउँथ्यौ, जिन्दगीभरि मलाई दोषी देखाइरहन्थ्यौ अनि भन्थ्यौ होला तिमीसँग बिहे नगरेको भए मेरो जिन्दगी राम्रो हुन्थ्यो, यस्तो उस्तो कुरा गरिरहन्थ्यौ होला। त्यसैले अतीतलाई परिवर्तन गर्ने कुरा नगरेकै राम्रो। तिमीले भन्थ्यौ नि मलाई राजकुमारी बन्न मन छ, तर बाहिरबाट हेर्दा राजकुमारी जस्ता मान्छेहरूको जिन्दगी जति सुन्दर देखिन्छ नि, भित्रबाट त्यति नै दरिद्र हुन्छ, बिजोग हुन्छ। तर त्यो कुरा तिमीले कहिले पनि बुझेनौ। अनि जहाँसम्म रह्यो तिमीले आज रात सँगै बिताउने कुरा, त्यो असम्भव छ, किनकि तिमीले आफ्नो श्रीमानलाई धोका दिन सक्छौ होला, त्यो तिम्रो पुरानो बानी हो, तर म सक्दिनँ। तिमीलाई भनेको छैन, तर मेरो बिहे हुन लागेको छ। मास्टर पढ्ने बेला यहीँ भेटिएको केटी हो, सबै कुरा थाहा छ उसलाई, अनि कहीँ न कहीँ आज म यो स्थानमा हुनुमा उसैको हात छ। त्यसैले अर्को महिना उसँग नै बिहे गर्न आँटेको छु। त्यसपछि मैले मेरो ब्यागबाट बिहेको कार्ड निकालेर उसको हातमा दिँदै भने, यो मेरो बिहेको कार्ड, सबैभन्दा पहिला तिमीलाई नै दिँदैछु, राख। अनि त्यति बेलासम्म नेपालमै बसेछौ भनेदेखि आउनु, स्वागत छ। टेन्सन मान्न आवश्यक छैन, उसलाई सबै थाहा छ। यहाँसम्म कि अहिले तिमीलाई भेट्न आएको कुरा पनि उसलाई थाहा छ, समझदार छ। त्यति नै बेला मेरो फोनको घन्टी बज्यो, उसैको थियो। त्यसपछि उसलाई देखाउँदै भने, उसको कल आएको छ, आज 8:30 बजे उसँग डिनरको प्लान छ, 8:10 भइसकेछ, अब निस्किनुपर्छ, बाई, आफ्नो ख्याल राख। यति भनेर म झुरुक्क उठेँ र हिँडेँ। ऊ केही त भन्न खोजिरहेकी थिए, तर मैले केही सुनिनँ, वास्ता पनि गरिनँ। आशा त थिएन, तर बिहेको दिन उसको बाटो हेरिरहेँ, आउँछ कि कतै, तर आइन, सायद युएसए फर्किसकेकी थिए। 3-4 दिनपछि आएका सबै गिफ्टहरू चेक गर्दै जाँदा एउटा गिफ्टमा आँखा पर्यो। अलिक ठुलो प्याकेज थियो, बाहिर खासै केही लेखिएको थिएन। त्यसलाई खोलेर हेरेँ, भित्र एउटा राधाकृष्णको राम्रो सानो मूर्ति थियो अनि राधाको मुठी परेको हातमा एउटा कागज थियो। त्यसलाई टिपेर खोलेर हेरेँ। लेखिएको थियो, बिहेमा आउँछु सोचेको थिएँ, आउन सकिनँ, हिम्मत नै भएन, सरी, तर यो सानो उपहार पठाएकी छु, आशा गर्छु तिमीलाई मन पर्यो। हस्त गुड बाई अनि विवाहको शुभकामना, प्रिन्सेस। लेखक विकल्प श्रेष्ठज्यूले लेख्नुभएको कथा राजकुमारी, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाको साथमा रहनुहोला, सुन्दै गर्नुहोला र कथा कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। ओके, हामी छिट्टै भेट्नेछौँ। साथमा रहनुहोला, सुन्दै गर्नुहोला र आजको अहिलेको लागि यो कथाबाट म यमन कार्की बिदा हुन्छु। बाँकी कथाहरू धेरै छन्, तपाईँले सुन्न सक्नुहुनेछ र प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँसम्म कथा सुनिदिनु भयो, हृदयदेखि धन्यवाद। हामी छिट्टै भेट्नेछौँ। नमस्कार।